ठग महाराजको झुट पर्दाफास, श्रीमतीको एक्सक्लुसिभ भिडियो बयान।
यत्रो वर्षसम्म अर्को बुढीलाई त्यत्रो परिवारै पालेर उसको हाइफाई गरेर बस्दा मेरो छोरालाई मैले एउटा कोलेस्ट्रोल भएको बच्चालाई किवी समेत किनेर खान्दिन नसक्दा उसलाई राम्रो हुन्छ भन्दाखेरि पनि म सहेर बस्न सकेँ, गरेको थिएँ मैले होइन।
उहुँ।
तर आज उहाँ चाहिँ ले चाहिँ मैले गरेको छु, मैले 4 वर्ष मैले गरेको छु, किन नगर्नु, मैले गरेको छु भनेर भन्दाखेरि चाहिँ त्यो मलाई असह्य नै गाह्रो भयो।
अहिले श्रीमती चाहिँ आफ्नै निवासमै काठमाडौँमै हुनुहुन्छ। विशेष गरेर मेरो सम्पर्कमै हुनुहुन्छ। मैले नै उहाँलाई गर्नुपर्ने जे श्रीमतीको जे गर्नुपर्छ, सेवा गर्नुपर्ने होस्, मासिक खर्च दिनपर्ने होस् अथवा बच्चाको हेरचाह गर्नुपर्ने होस्, सबै मैले गरिरहेको अवस्था छ।
विजय भण्डारी अर्थात् विजय कृष्णमूर्तिजी महाराज भनेर पनि उहाँका भक्तहरूले चिनिने व्यक्तिको धर्मपत्नीको रूपमा रहनुभएको थियो। उहाँसँग चाहिँ चिनजान कसरी रहनुभयो?
म पहिलोचोटि उहाँलाई भेट्दाखेरि एउटा अहिंसावादी सङ्गठनमा कोषाध्यक्षको रूपमा थिएँ। उहाँको एउटा बुटोलमा कार्यक्रम गर्ने थियो। उहाँको त्यो बेलामा विष्णु प्रपन्नाचार्य नामले
के थियो त्यो तपाईँ संलग्न भएको संस्थाको नाम चाहिँ के थियो?
अहिंसावादी सङ्गठन थियो त्यो चाहिँ।
हजुर हजुर।
अनि त्यसमा म चाहिँ कोषाध्यक्ष थिएँ। मैले पनि त्यो भर्खर भर्खर नयाँ जोइन गरेको संस्था थियो, मलाई त्यति आइडिया थिएन।
अँ
तर मेरो एउटा विमला गिरी भन्ने नामको साथीले लगेर म चाहिँ त्यसमा अब हामी सबै अहिंसावादीमा मलाई राम्रो लाग्यो त्यहाँको सबै बुझ्दाखेरि, अनि म थिएँ।
अँ।
अनि त्यसमा चाहिँ उहाँ विष्णु प्रपन्नाचार्य होइसिन्थ्यो उहाँ बेलामा चाहिँ। अब मैले चाहिँ त्यो बेलामा
त्यति बेला चाहिँ उहाँ जस्तो विष्णु प्रपन्नाचार्य भनेर जुन धार्मिक अवतार छ नि, त्यो भइसक्नु भएको थियो?
उहाँको चाहिँ त्यही नामले चिनिने रहेछ।
ए हजुर।
अब मलाई नि त्यही नामले नै मैले नि चिनेँ फर्स्टमा।
उहुँ।
अनि त्यस पछाडि उहाँको बुटोलमा कार्यक्रम हुने भन्ने थाहा भएपछि यहाँ
त्यति बेला चाहिँ उहाँको त्यो हुलियाहरू के थियो? त्यस्तै किसिमको त्यो गेरु वस्त्र लगाउनुहुन्थ्यो कि त्यस्तो थियो?
होइन, उहाँ एउटा कुर्ता, साधारण कुर्ता, कपडाको जुत्ता लगाउने हो, अनि त्यस्तोमा एउटा सल राख्नुहुन्थ्यो उहाँले।
अँ। ए ए हजुर। अनि भन्दै जानु त।
अनि त्यो बेलामा त्यस्तो हो। अनि मैले चाहिँ त्यो बेलामा फर्स्टमा सबै अहिंसावादी सङ्गठनको अब अध्यक्षहरू, सदस्य सबैजना भएर उहाँलाई भेट्ने प्रोग्राम चाहिँ यो एयरपोर्ट अगाडिपट्टि एउटा सानो यो होटलमा एउटा भेट्ने भन्ने कार्यक्रम राखेको रहेछ। मलाई पनि त्यहीँ बोलाएको थियो र हामी त्यहाँ गएको थियौँ।
उहुँ,
त्यहीँ मिटिङ भएपछि एकैचोटि बुटोलमा कार्यक्रम गर्ने भन्ने उहाँहरूले सबै मिलाएर फिक्स गरेपछि बुटोलको कार्यक्रममा हामी गएको थियौँ।
उहुँ।
बुटोलमा एउटा कार्यक्रम भएको थियो उहाँको, त्यो बेलामा भेट भएको।
तपाईँ कति उमेरकै हुनुहुन्थ्यो?
अब म उहाँसँग त्यो कार्यक्रम 65, 64 65को कार्यक्रम होला सायद, त्यो बेलामा भेटेको होइन।
अँ, उहुँ।
म कति मलाई एक्ज्याक्ट मलाई यति ऊ भन्ने भएन त्यो।
अन्दाजी ठिक छ।
म त अब यो दुनियाँ टेन्सनले मेरो दिमागले नै सबै यताउति भइसक्यो।
अँ अँ ठिक छ ल। उहाँ चाहिँ त्यो बेला के गर्नुहुन्थ्यो? त्यो व्यापार व्यवसाय थियो कि यस्तै धार्मिक कार्यक्रमहरूमा हिँड्नुहुन्थ्यो?
त्यो मलाई केही पनि थाहा भएन। भर्खर अब चिनेको मैले पहिलोचोटि उनीहरूले चिनाएपछि सबभन्दा राम्रो चाहिँ त्यो अहिंसावादी सङ्गठनको अध्यक्षसँग उहाँको राम्रो रहेछ।
ए अँ।
उसले लगेको भएर अब म कोषाध्यक्ष भएको भएर त्यति सबै क्वेसन सोधिरहने कुरा पनि भएन। म त फर्स्ट टाइम त्यस्तो संस्थामा लागेको भएर मलाई त्यति साह्रो मैले त्यति ऊ पनि गरिनँ। अब उहाँ कार्यक्रम गर्ने भनेपछि मेरो त त्यो पहिलोपल्ट थियो।
उहुँ,
अनि म पहिलोपल्ट भनेर अनि पछि सायद म घरबाट निस्केर थानकोटभन्दा बाहिर गएको पनि त्यही कार्यक्रममा पहिलोचोटि बुटोल भनेर गएको होला, त्यही नै होला।
उहुँ,
अनि त्यो कार्यक्रम सकेर पछि त्यहाँ पनि त्यस्तै के के भयो, सबैजना पहिल्यै सुरुमा आए। त्यो कार्यक्रम त्यति सफल त भएको होइन, सबैजना फर्केर आएपछि मैले चाहिँ
उहुँ। त्यहाँ के थियो त्यो यज्ञ? यस्तै किसिमको यज्ञ अथवा महायज्ञ केही थियो कि?
यज्ञ नै थियो, यज्ञ नै थियो, यज्ञ नै भएको थियो।
यज्ञ नै थियो। भनेपछि तपाईँ पनि यस्तै किसिमको यज्ञहरूमा हिँड्दै जाँदाखेरि उहाँसँग चिनजान भयो
चिनजान पहिलोचोटि हिँडेको म त्यसमा, खासै त्यस्तोमा हिँड्ने त होइन।
पहिलोचोटि होइन? अँ।
त्यो संस्थाबाट उहाँलाई यज्ञ लगाउने भनेर अब पहिल्यै कुरा उहाँहरूको भइरहेको रहेछ, अध्यक्षसँग भइरहेको रहेछ र अनि त्यस पछाडि म पनि गएको हो, कोषाध्यक्षको नाताले म पनि गएको हो।
उहुँ। ए ए ए। अनि त्यस पछाडि के भयो तपाईँले सिरियल्ली भन्दा?
त्यस पछाडि हामी कार्यक्रम सिद्धियो अनि सबैजना अलि अगाडि फर्क्यो, म अलि लास्टमा फर्केँ होइन। अब उहाँको त्यस पछाडि पत्रकारहरू, मिडियाहरू के केमा इन्टरभ्यूहरू रहेछ।
उहुँ,
उहाँको एकजना आफन्त आफ्नै आन्टी पर्ने पनि उहाँ चाहिँ अहिले ओइसिन्न बिरामी भएर उहाँको एक्सपायर भइसक्यो उहाँ चाहिँ। अनि उहाँसँग चाहिँ म पनि उहाँ नफर्किन्जेलसम्म म पनि त्यहीँ बसेँ।
उहुँ,
अनि म लास्टमा फर्केपछि अब म काठमाडौँ बस्दा बस्दै पछि चाहिँ उहाँ काठमाडौँ नै आएको हो।
उहुँ,
काठमाडौँ आएदेखि अनि हाम्रोमै बस्ने बस्दा बस्दै 1.5-2 वर्ष हाम्रोमै बसाइ भयो, झर्दै गर्दै जाँदा।
तपाईँ घरमै बस्नुभयो?
हजुर
ए भनेपछि तपाईँको त्यहाँ बुटवलमा चिनजान भएपछि तपाईँकै सहारा लागेर उहाँ काठमाडौँ आउनुभयो कि कसरी?
हजुर।
सुरुमा चिनजान हुने बित्तिकै तपाईँको घरसम्म आउने वातावरण चाहिँ कसरी भयो?
त्यो चाहिँ अब म काठमाडौँमै घर भएको भएँ होइन। अब उहाँको सोचाइ के थियो मलाई थाहा छैन। त्यो बेलामा पनि बाहिर अमेरिका जाने त्यो के के कार्यक्रमहरू हुन्छ भनेर मेरो एउटा साथीलाई, त्यही अमिषावादीकै साथीलाई सेलेक्ट तपाईँ पनि हुनुभएको छ, तपाईँलाई पनि बाहिर लाने, अनि साथसाथै मेरो नाम लिएर उहाँलाई पनि एकदम राम्रो काम गर्ने हुनुहुँदो रहेछ, उहाँलाई पनि चाहिँ लानु पर्ला जस्तो छ भनेर उसँग कुरा गरेको रहेछ होइन। अब मैले त त्यो पछि थाहा डाइरेक्ट मलाई भन्न सकेको त होइन, उसँग कुरा भएको रहेछ र त्यस पछाडि आएर हाम्रोमै बस्ने गरेको। अब कहिलेकाहीँ 2-3 दिन अरू कार्यक्रम छ भन्ने जाने अनि फेरि आउने बस्ने गरेर चाहिँ हाम्रोमै बसेको हो।
ए अनि त्यस पछाडि तपाईँहरूको यो विवाह हुनेसम्मको स्थिति कसरी आयो त?
अनि त्यो चाहिँ बस्दै जाँदाखेरि उहाँले अब मलाई पनि यो धार्मिक सम्बन्धी भएको भए हाम्रो परिवारै सबै धार्मिक है, सबै धार्मिकै भएको भएर मैले पनि प्रवचनहरू लेखिदिन्थेँ उहाँलाई। अहिलेसम्म पनि उहाँले सायद त्यही ढड्डा नै बोकेर हिँडिरहेको छ होला, मैले लेख्दा प्रवचन ह्यान्ड राइटिङ राम्रो छ भनेर सबै प्रष्ट बुझिन्छ भनेर मैले धेरैवटा लेखिदिने भएको। अब उहाँ चाहिँ गुरु भएर हिँडेपछि अब सबै अब सेवा गर्नु भनौँ न, अब सबै सेवा गर्नु सक्ने, सबै अब पकवानहरू पनि उहाँलाई एकदम मिठो मिठो मनपर्ने। अब हाम्रो घरमा फेरि त्यस्तै बनेर गुरु भनेपछि छुट्टै खुवाउने भनेपछि अब म राखेपछि पछि उहाँले म बिहा नगरिकन म जसरी नै बिहा गर्छु, नभए म यसो गर्छु उसो गर्छु, म त्रिशुलीमा लगेर गाडी हाल्छु, नत्र म जसरी नै बिहा गर्छु म भनेर भनेको भएर पछि मैले अलिअलि अलिअलि अब बुझ्दै जाँदाखेरि
भनेपछि तपाईँ सेविकाको रूपमा भित्रिनु भयो, सेविका भनिन्छ होइन? जस्तो विवाह नै गर्ने स्थितिमा आउँदा तपाईँभित्र पनि उहाँप्रति कुनै प्रेम अङ्कुराएको थियो कि थिएन, अथवा उहाँले जबरजस्ती त्यो भनेको भरमै बिहे भयो कि?
हजुर होइन उहाँले त एकदम मैले त मेरो अब यस्तो भयो, उहाँ आएपछि 66 सालमा उहाँ आएको कतिमा मेरो बुवा चाहिँ एक्सपायर भइसक्यो होइन। धेरै समय उहाँले उनी गर्नु पाएको छैन। मेरो बुवा पनि कसैसँग त्यस्तो उ नगर्ने मान्छे, उहाँसँग एकदम ऊ भइसक्यो भनौँ न, अहिले एकदम मन पराउने उहाँलाई गुरु भनेर उ गर्ने, नत्र त्योतिर नजाने मान्छे उहाँ देखेपछि त्यसै नै ऊ भयो उहाँलाई पनि। अनि बुवा त्यस्तो भइसकेपछि 66 सालमा मेरो बाबा त्यस्तो भएपछि हामीले 66 67 सालमा हाम्रो बिहा भएको हो है। बाबु 68 सालमा बाबु भयो। अनि उहाँले चाहिँ त्यही बेलामा अब जसलाई पनि अब म यस्तो हामीले फेरि एक महिनाको कार्यक्रम पनि भयो हाम्रो बासुकी चौर भुवनेश्वरी मन्दिरमा, हाम्रो त्यो बाबाको 6 महिनामा अब पुण्यकै काम हुन्छ भनेर गरेर एक महिनाको कार्यक्रम पनि लगाएको है। त्यहाँबाट कार्यक्रम पनि भयो। त्यस पछाडि उहाँले अब होइन म बिहा नै गर्ने हो, म बिहा चाहिँ गर्नु पऱ्यो भने पनि उसैसँग गर्छु, म अरूसँग गर्दिनँ भनेर म यसो गर्छु उसो गर्छु भनेर 3-4 चोटि घरबाट गएर बिहा गर्न मानेन भने म यसो गर्छु उसो गर्छु भनेर गएर मेरो त्यो भाइ पत्नीहरूले पनि फकाएर पनि कतिचोटि त थानकोटतिरबाट लिएर आएको पनि हो कि
के गर्छ धम्कीहरू दिन्छ, जस्तो यसो गर्छु उसो गर्छु भन्दा नि उहाँले एक्ज्याक्ट चाहिँ के भन्नुहुन्थ्यो त्यो बेला?
होइन। एउटा गाडी ड्राइभर थियो, उहाँले लिएर आउनुभएको, उहाँको गाडी लिएर गएर त्रिशुलीमा हाम फाल्छु, म यसरी माया गर्छु यसरी बिहा गर्छु भनेर। त्यो बेलामा त अब उहाँले यो अहिले अब जसरी यति वर्ष जेठी यति वर्ष जेठी पनि त्यस्तो केही कुरै निस्केन कि। अब त्यो बेलामा केही नै निस्केन। अब तारिफै तारिफ, अब जे भए पनि मायै गर्ने जस्तो देखाएर अब एकदम उ गरेको नि।
भनेपछि त्यस पछाडि विवाह चाहिँ कसरी भयो, कुन दिन भयो, तपाईँहरूलाई याद छ?
विवाह चाहिँ अनि त्यस पछाडि 66 67 साल फागुनको 5 गते चाहिँ हाम्रो वर्ल्ड ट्रेड सेन्टरमा यस्तै पाहुनाहरू बोलाउने कार्यक्रम भयो, भोजको कार्यक्रम भयो। फागुनको 6 गते चाहिँ बुढानीलकण्ठमा राम्रैसँग विवाह भयो, जग्गाहरू नै राखेर सबै राम्रोसँग बिहा भयो।
त्यो जुन हिन्दू धार्मिक परम्परा अनुसार त्यो सबै विवाह भयो।
त्यही धार्मिक परम्परा अनुसार नै भयो सबै। हजुर,
उताको उसको परिवारको मान्छे को थिए?
परिवारको सबैजना भइसक्यो, बुवा मम्मी भाइ बहिनी, ठुलो बहिनी, उहाँ भइसक्थ्यो सबैजना।
सबैजना हुनुहुन्छ। अहिले पनि सम्पर्कमै हुनुहुन्छ उहाँहरू पनि?
अब सम्पर्कमा त उहाँहरू अहिले यहाँ सँगै नै भन्ने सुनेको छु, तर मसँग चाहिँ त अब कत्रो आपद विवादमा पनि उहाँहरूको केही उ नै भएन, मलाई केही सहयोग नै भएन कहिले पनि।
ए ए ए ल ठिक छ। विवाहपछि अनि तपाईँहरूको बिचमा जब विवाह भयो अनि त्यस पछाडि के भयो? तपाईँहरू जस्तो कहाँ रहनुभयो, तपाईँकै घरमा उहाँ रहनुभयो कि?
विवाहपछि चाहिँ एउटा यो जहाँ चाहिँ हाम्रो एक महिनाको कार्यक्रम भयो, एक महिना कार्यक्रम भएको एउटा घर पुरै नै उहाँले लिइराखेको रहेछ। त्यो थाहा पुरै घर लिएको भन्ने थाहा थिएन पहिला हाम्रो मम्मीहरूलाई।
कहाँ त्यो कार्यक्रम भएको चाहिँ कहाँ नि?
यो भुवनेश्वरी मन्दिर बल्खु हजुर, त्यहाँ चाहिँ भएको हो।
बल्खुमा। ए अँ, त्यहाँ त्यस्तै किसिमको यज्ञ भएको थियो त्यो बेला नि?
एक महिनाको श्रावणको कार्यक्रम भएको थियो, श्रावण महिनाको कार्यक्रम भएको थियो।
अँ अँ
त्यसमा चाहिँ हाम्रो चाहिँ एक वर्षको जुठो भएको भएर हाम्रो मम्मी संयोजक भएर काम गर्न नभएको भएर हामीले अर्कै एकजना संयोजक राखेर चाहिँ कार्यक्रम लगाएको थियौँ।
ए
अनि त्यो कार्यक्रम भएपछि त्यस पछाडि उहाँ चाहिँ त्यहाँ सबै घरै पुरै रेन्टमा लिएर बसिसकेको रहेछ। पछि चाहिँ अनि त्यहाँ चाहिँ बिहा गरेर जाँदाखेरि अब कति महिनाको भाडा बाँकी के बाँकी के बाँकी, अनि मम्मीले यताबाट लगेर पनि कति चाहिँ मलाई पनि थाहा नदिकन तिर्दिसकेको रहेछ होइन।
ए
अब मलाई फेरि टेन्सन हुन्छ,
बिहे भएकै भोलिपल्टदेखि मम्मीले तिर्दिनु भयो?
टेन्सन हुन्छ भनेर मलाई नभनिकन अब बिहाभन्दा अगाडि पनि मैले अलिअलि उहाँको अलिकति आनी बानी अलिकति यो बढी बाहिर अलिक केटीहरूसँगको अलिक सम्बन्ध थाहा पाएपछि मैले रिजेक्ट चाहिँ मैले अब रिजेक्टै गरेको थिएँ। पछि मेरो मम्मीले होइन त्यस्तो होइन होला,
के त्यो सूचना तपाईँलाई बिहा अगाडि पनि थियो?
मलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यस्तो हुनसक्छ, अब गुरु जस्तो मान्छे सबैको फोन आउँछ यहाँ त्यहाँ भन्ने कुरा भयो। मम्मीले कन्भिन्स गरेपछि ल ठिकै छ मम्मी, त्यही पनि मलाई चाहिँ डाउट छ, मलाई चाहिँ अलि राम्रो लागेन, मैले धेरै फोनहरू चाहिँ नचाहिने मैले थाहा पाएर सुनेँ मम्मी। भन्दाखेरि अब त्यो बेलामा त फेरि यो यस्तो फोन पनि थिएन, त्यो बेलामा त त्यो ऊवाला फोन थियो हजुर, अनि यो अहिलेको जस्तो यो एन्ड्रोइडहरू यो ऊहरू पनि थिएन।
टुकटुके फोन थियो।
अनि भएको भएर अनि त्यो पनि मम्मीले अब भनिहाल्छ होस् भनेर अनि मैले अब
जस्तै त्यो तपाईँले जुन बल्खुको घर भन्नुभयो, त्यो घरमा मम्मीले रेन्ट तिर्दिएपछि तपाईँ पनि त्यहीँ बस्नुभयो?
हजुर त्यहीँ बस्यौँ हामी,
उहाँले उपभोग गर्नुभएको घरको रेन्ट चाहिँ तपाईँ ससुरालीबाट तिराउनु भयो त्यो बेला?
तिरेकै हो, मम्मीले तिरेको हो।
ए ए
अनि त्यो बेला पनि मलाई पछि थाहा भयो नानी अलिकति पैसा त्यहाँ बाँकी रहेछ तिर्नु, मैले त्यहाँ तिरिदिएको छु भनेर त्यति बेला नै कति भएको थियो भने 42,000 43 कति हजार रेन्ट उठिसकेको रहेछ र त्यति बेलाकोमा त्यति पैसा त धेरै हो।
ए ए ए धेरै कुरा भयो।
त्यही पनि मेरो मम्मी मात्रै ड्याडी नभएको बेला।
हो।
अनि
अनि त्यस पछाडि बिहे भएको कति समयपछि तपाईँको बाबु, पहिलो बाबु जन्मिनु भयो?
मेरो बाबु यही 68 साल फागुन 26 गते हो उसको जन्म हजुर।
68 सालमा जन्म, 26 गते। ए भनेपछि 66 सालमा बिहे भयो, 68 सालमा बाबु जन्मिनु भयो, 67 सालमा नि?
अनि 67 सालमा बिहा भयो, 66 सालमा मेरो बाबा खसिसक्यो, जुठोमा भएन भनेर 66 साल 67 सालमा बिहा भयो हाम्रो, 68 सालको बच्चा हो मेरो।
अँ अँ ए ए बच्चा भयो। अनि त्यो बच्चा हुनु अगाडि जस्तो बिहे भयो, बिहेको दर्ताको जुन कानुनी प्रोसेसहरू त्यहाँ भयो कि भएन?
त्यो केही पनि भएको छैन। अब अस्ति आजसम्म पनि त्यो केही पनि भएकै छैन, न बिहा दर्ता, न चाहिँ बनाइदिन्छु बनाइदिन्छु भने, न जन्म दर्ता, केही पनि भएकै छैन। मलाई अहिलेसम्म उहाँको घर गुल्मीमा बिहा भएपछि अब त्यस्तो बिहा गरेर पनि देखाउनलाई भित्राएको पनि छैन, अहिलेसम्म त्यस्तो गरेकै छैन, गएको देखेकै छैन मैले, छैन, घर लगेकै छैन, गएकै छैन।
बाबुको घर चाहिँ तपाईँ कहाँ जानुभएको छैन गुल्मीमा? लगेकै छैन। ए परिवारको मान्छे यहीँ आएर बिहे गर्नुभयो तर घर अहिलेसम्म लानुभएको छैन। ए अनि त्यस पछाडि के के भयो तपाईँले सिरियली आफूले सम्झिँदा?
अब उहाँ चाहिँ अलिकति अविवाहित भन्दै हिँड्ने भएको भएर पनि उहाँले अलिकति लान नखोजे होला सायद, जहाँ पनि अविवाहित अविवाहित भन्दै हिँड्ने,
जस्तो तपाईँसँग विवाह बन्धनमा भएपछि पनि उहाँले बाहिर चाहिँ फेरि म अविवाहित छु भन्नुहुन्थ्यो?
अविवाहित भन्दै हिँड्ने हो समय कार्यक्रमहरूमा।
ए त्यो चाहिँ किन रहेछ?
अब त्यो मान्दैन रे फेरि बिहा विवाहित भनेपछि मान सम्मान घट्छ अरे भनेर, अनि त्यस्तो किसिमको
ए भनेपछि बाहिर एउटा भित्र एउटा थियो उहाँको जीवन। भनेपछि तपाईँसँग विवाह बन्धनमा हुनुहुन्थ्यो, बाहिर चाहिँ उहाँ साधकीको रूपमा।
बाहिर देखाउँदा त सबै झुकिन्छन् नि त, राम्रो बोल्ने चिल्लो बोल्ने राम्रो सबै एकदम अब कस्तो कस्तो मान्छेहरू झुकिए उहाँसँग। म त झन् सोझो सिधा अहिलेसम्म झुकिएको झुकै छु, म नि त्यस्तै परेँ सोझो परेर।
अनि त्यस पछाडि 68 सालमा बाबु जन्मियो होइन?
हजुर।
बाबु जन्मेपछि हेरचाह गर्ने कुराहरूमा, त्यसको देखभाल गर्ने कुराहरूमा उहाँको भूमिका कस्तो रह्यो?
बाबु जन्मेपछि होइन नजन्मिँदै बाबु पेटमा हुँदा पनि उहाँ काठमाडौँमै नबसेको मान्छे हो, इन्डियातिर कता गएर बसेर बेपत्ता भएको। अन्तिममा म चाहिँ अलिकति पहिला बिरामी अलिकति भएको भएर मलाई यो अलि सरकारी हस्पिटलहरू चाहिँ मेरो यो पहिला एकचोटि यो उसको आन्द्राको अपरेसन अलि मेजर अपरेसन भएको थियो मेरो। त्यस पछाडि मलाई यो डक्टरले चाहिँ प्रेग्नेन्सीमा अलि जे पाए त्यो हस्पिटलहरूमा नगर्नु भएको भएर मैले नर्भिकमा जचाउने विचार गरेँ, त्यहाँ राम्रो डक्टर होइसिन्छ भनेर सबैको सल्लाह सुझाव अनुसार मैले बच्चा भएपछि नर्भिकमा जचाउने भनेर भन्ने कुरा भयो। अनि नर्भिकमा जचाउनलाई अब गरिरहेको थियो मम्मी, मेरो मम्मी अनि मेरो एउटा दाइ होइसिन्छ, उहाँले पनि सहयोग गरिरहेको थियो मम्मीलाई, जाम नानीलाई त्यहीँ नै जचाउनुपर्छ यताउति भनेर। अब जचाउनु गएर अब फलोअपहरू भयो, यताउति भयो, गयौँ। अब उहाँ चाहिँ अब बेपत्ता। अनि लास्टमा चाहिँ आएको हो एकचोटि, लास्टमा चाहिँ हस्पिटलमा नभइकन मान्छे नहुने भयो, अब के गर्ने भनेपछि अनि आएको हो लास्टमा।
त्यहाँ त्यो हस्पिटलको डकुमेन्टहरू उहाँले साइन गर्नुभएको कुनै रेकर्डहरू छ हामीसँग?
साइनभन्दा उहाँकै नाम छ, डक्टरले उहाँलाई नै सोधेरै बनाउन लगाएको हो त्यो बेलामा चाहिँ।
उहाँकै नेम छ। ए, भनेपछि तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो गर्भवती अवस्थामा, त्यो अवस्थामा पनि तपाईँले श्रीमानको साथ भन्ने चाहिँ पाउनु भएन?
हजुर पाइनँ मैले त खालि दुःख सिवाय यो यत्रो वर्षमा केही नै पाइनँ। म त अब खाना बनाउने खानिदिने, 10वटा आइटम बनाउनु पऱ्यो, पाहुना त्यत्तिकै लिएर आउने, दौडादौड दौडादौड दौडादौड, र मैले खाएँ कि खाएन नि मतलब छैन।
अँ
उहाँ नखाइकन म नखाने मान्छे फेरि बरु भनिसकेपछि अब श्रीमान भनिसकेपछि अलिक भिन्दै श्रद्धा हुन्छ भनेर म चाहिँ फेरि उहाँ 5 बजेसम्म नखाए पनि नखाने नै मान्छे हो।
अँ
उहाँले खाऊ नभनेसम्म नखाने मान्छे। म त बनाउन तुलाउँदा मान्छे पाहुना सेवा गर्दा ओर्दा अब मेरो ड्याडीको जुठोमा पनि को को साधु सन्यासी बोकेर लिएर आउने, बस्ने, बाजा बजाउने, दुनियाँ गर्ने गरेर बस्दा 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 हैरान भएर त्यो केही नै हुनै नभएको।
अँ अनि त्यस पछाडि चाहिँ जस्तो बाबुको वृद्धि विकासहरूमा उसको जन्मिनु अगाडि नै थिएन भनेपछि त जन्मेपछि त झन् हुने कुरै भएन।
हजुर
तपाईँको जस्तो तपाईँ र दुईजना बिचमा भयो छोरा जन्मिनु भएपछि बाबुको हकमा त्यो बाबाको आभास चाहिँ कतिको भएको छ उसलाई?
त्यो त उसले खै त्यति उनै गर्न पाएन होला। त्यो त उसले त्यही सँगै सँगै बसेर एउटा त्यस्तो समय नै भएन कि त्यो त कहिले नि। त्यो त सधैँ उहाँ टाढा टाढै मात्रै हिँडिरहने गरिरहने।
ए ए जस्तो बाबु बाहेक पनि पछि तपाईँहरूको बिचमा फ्यामिली प्लानिङहरू केही भयो कि भएन अथवा के भयो त्यो चाहिँ?
त्यस्तो त मैले एक दुईचोटि त्यस्तो त्यो बाबुपछि मेरो अबर्सन पनि गरेको छु मैले होइन, दुईचोटि तिनचोटि। अहिले किन बच्चा यत्रो पढे लेखेको मान्छे बुझ्नु छैन, व्यवहार विचार गर्नु छैन, बच्चा किन चाहिने भनेर उ गरेको चाहिँ हो मैले।
त्यो उहाँकै प्रेसरमा तपाईँले त्यो
त्यो मैले रिस आएपछि त्यस्तो भयो मेरो।
भ्रूण हत्या भन्छ नि होइन? ए, त्यस्तो पनि भयो।
हजुर
जस्तो हामी त उहाँको त्यो जुन धार्मिक आवरण छ त्यो चाहिँ तपाईँको विवाहपछि भएको हो कि भन्ने लागेको, तर पहिले रहेछ होइन? अनि जुन त्यो गेरु वस्त्र छ नि त्यो चाहिँ पहिल्यै उहाँले धारणा गर्नुहुन्थ्यो जुन अहिले देखिनुहुन्छ त्यस्तो थिएन?
त्यो थिएन। उहाँ चाहिँ कहिलेकाहीँ त्यो पैसा सैसा कताबाट आयो भने मेरो कार्यक्रमको आउने छ भनेर भन्ने चाहिँ सुनिन्थ्यो। अब त्यो कहाँबाट आउँछ चाहिँ अब मलाई अलि पछि थाहा भयो।
कहाँबाट आउने रहेछ यस्तै किसिमको
अब यही यस्तै रहेछ, यस्तै यस्तै नै ठाउँहरूको रहेछ उहाँको। अब मलाई त फर्स्ट फर्स्टमा
भनेको यस्तै यज्ञ कोटी होम यस्तै नाम गरेर चाहिँ धार्मिक भावनाहरूमाथि खेलवाड गर्ने, पैसा उठाउने गर्नुहुँदो रहेछ कि अरू विदेश पठाइदिन्छु भनेर जुन विवादहरू आइरहेको।
भनेको सँगै होइन, त्यो विदेश पठाइदिन्छु भन्ने पनि रहेछ, विदेश पठाइदिन्छु भन्ने रहेछ।
यस्तो किसिमको घटनाहरू जुन पीडितहरू छ नि, त्यस्तो विषय तपाईँले विवाहको जीवनकालमा उहाँहरूसँग सँगै हुँदा कहिलेदेखि चाल पाउनु भएको थियो, के के चाल पाउनु भएको थियो?
मैले धेरै बच्चा सानो थियो, मान्छेहरू को को आउने को को आउने, कोही पुलिस लिएर आउने, कोही के लिएर आउने। मैले काठमाडौँमा बसेर उहाँसँग एउटा घरमा सँग कहिले पनि राम्रोसँग बस्नु पाइनँ। काठमाडौँमा कोठा सरेकै मात्रै धेरैवटा घर भयो होला मलाई। न कुनै ठाउँमा 1 महिना मात्रै पनि बस्छु, कुनै ठाउँमा 3 महिना बसेर हिँड्नु पऱ्यो घरबेटीले, कसैले पत्रिकामा आएपछि थाहा भएपछि जानु भनेर भन्ने। अनि कहिले चाहिँ कसैको चाहिँ रातारात गाडी मगाएर फेरि सामान थोरै धेरै नहुने, एकदम सामान जोडेर बस्नुपर्ने उहाँलाई, टनाटन सामान हुने, गाडी मगायो, दुनियाँ गऱ्यो, भागाभाग गऱ्यो, रातभरि कहिले कता गयो, कहिले कहाँ गयो, कहिले कहाँ गरेर मलाई सुखले त मैले कहिले पनि बस्नै पाएकै छैन, कहिले पनि बस्नु। त्यो बच्चा च्याप्यो अनि फेरि दौडादौड गऱ्यो, कहिले को मान्छे आइपुग्छ भन्यो, कहिले को मान्छे आइपुग्छ भन्यो, यति सङ्घर्ष।
ए, त्यसो गर्दा गर्दै जस्तो जुन त्यो घटनाहरू आयो, पीडितहरूले उजुरी दिने, पुलिसहरू तपाईँको आउने हुने भयो, त्यो हुँदाहुँदै तपाईँलाई पनि मुद्दा चल्ने गरी जुन एउटा ठगीको मुद्दा लाग्यो, अमेरिका पठाइदिन्छु भनेर, त्यो केस चाहिँ के रहेछ, कसरी त्यो घटना भयो भन्ने तपाईँलाई याद छ?
त्यो मुद्दा चाहिँ कस्तो रहेछ भने उहाँ मलाई त्यही म बाहिर छु, मेरो नागरिकता नभएको भएर तिम्रो नामबाट मेरो बाहिरबाट पैसा आउँदैछ, यज्ञकोबाट पैसा आउँदैछ, तिमी गएर त्यो पैसा लिइदिनु, उहाँ राम्रो मान्छे हो पठाउने, तिमीलाई केही अप्ठ्यारो पर्दैन, गएर त्यति लिइदिनु, मेरो अहिले समय छैन, भोलिसम्म जसरी पनि पैसा चाहिन्छ मलाई, भोलि बिहानसम्म। आज त्यहाँ 6 मिनट 6 बजेर 2 मिनट बाँकी हुँदासम्म खुल्छ त्यो एउटा लैनचौर भन्ने ठाउँको bank main office, head office, त्यहाँ गएर चाहिँ त्यति लिइदिनु भनेर मैले त्यति बेला गएर चाहिँ लिइदिएपछि मलाई नै पछि चाहिँ अब त्यो समाज।
त्यति बेला तपाईँले लिएको त्यो गणेश श्रेष्ठ भन्नेसँग 3 लाख रुपियाँ लिएको भन्ने कुरा थियो होइन, तपाईँको खातामा आएको भन्ने अथवा तपाईँ, अनि त्यो पैसा चाहिँ ठगीको हो भन्ने चिज चाहिँ तपाईँलाई त्यति बेला थाहा थिएन?
हजुर हजुर हजुर, हो हो, थाहा थिएन। अब म त कार्यक्रमबाट आउने पैसा उहाँले चाहिएर म चिनेको मान्छेले, राम्रो मान्छे, महायज्ञको मान्छे हो, उहाँले पठाइदिनुहुन्छ भनेपछि मैले अब त्यो गणेश श्रेष्ठ भन्ने मैले नाम मान्छे देखेको पनि छैन, अब चिनेको पनि छैन।
छैन।
अब मैले त्यति पैसा लिएर आएर उहाँलाई दिएको चाहिँ हो।
ए त्यो पैसा तपाईँले लिनु भइसकेपछि नै तपाईँमाथि पनि उहाँले गर्नुभएको अपराधसहित जोडेर मुद्दा चल्यो होइन?
चल्यो।
त्यो मुद्दा दर्ता भएको कसरी थाहा पाउनुभयो? यो मुद्दाको प्रोसेसमा तपाईँ कसरी संलग्न हुँदै जानुभयो?
मैले त्यो दर्ता भएको पहिला केही थाहा नै पाइनँ। उहाँ त्यसरी उहाँलाई मुद्दा लागेपछि उहाँ एउटा दाङको कार्यक्रम होला सायद, एक दिन कृष्ण जन्माष्टमीको कार्यक्रम सकेर आउँदै गर्दा होला एयरपोर्टबाट गौशालाबाट उहाँलाई त्यसरी लगेको रहेछ। लगे पछाडिदेखि अब उहाँकै टेन्सनमा अब केमा त्यो पऱ्यो, कसरी पऱ्यो अब भनेर मलाई दौडादौड दौडादौड गर्दा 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 घरि वकिल लाउन त अब दिनमा त्यो बच्चाले दाँतै भर्खर ऊ भए बच्चाले चिउरा मात्रै खाएर बस्यो होला कति 2-3 महिना त। त्यो दाँतै नउम्रे बच्चालाई पनि त्यस्तो स्थिति पनि पऱ्यो मेरो।
ए
अब कसरी हुन्छ छुटाउने, अब गल्ती नगरे पनि फसाएका हुन् कि यस्तो यस्तो पर्दै गयो। अब कोही कहिले खाना लिएर उसमा जाने, कहिले केमा जाने, कहिले केमा जाने गर्दा गर्दै बिहान उठ्यो वकिलकोमै, बेलुकासम्म वकिलको अफिसमा बस्यो, लुकेर बस्यो।
त्यो 70
फेरि कोही आउलान्, अब केही आफूलाई पनि केही खतरा होला, आक्रमण गर्लान् भने दिनभरि वकिलको अफिसमा बस्यो। वकिल साहब चाहिँ हामीलाई बाहिरबाट लक गरिदिएर पनि जानुहुन्थ्यो बिचरा, मद्दत गरे उहाँले, बच्चा छ सानो, यत्रो आइमे मान्छेहरू आउनु भएको छ, मेरो मम्मी, मेरो सानीमा सबजना। हामी चाहिँ उहाँकैमा 2.5 वर्ष 2.75 वर्ष बित्यो होला निकाल्नलाई, कसरी निकाल्ने भनेर त्यसैको टेन्सनमा टेन्सनमा टेन्सनमा।
ए जस्तो यो मुद्दा भन्ने बित्तिकै जस्तो तपाईँको पनि श्रीमान जेल पर्नु हुँदा तपाईँलाई पनि पीडा हुने भयो, तपाईँले पनि विभिन्न कोसिस गरेर निकाल्नुभयो होला।
हजुर हजुर।
यो निकाल्नु चाहिँ कसरी निकाल्नुभयो त?
यो निकाल्न चाहिँ एउटा उहाँले नै त्यहाँभित्रबाट चिठीहरू त आएको आइ गरेर नि, कसलाई भेट्नु कसलाई भेट्नु, आज फलानु न्यायाधीशको पालो छ अरे यति नम्बर बेन्चमा यहाँ गएर बस्नु, यति बेला शम्भु थापा लगाउनु, यहाँलाई शम्भु थापा सरसँग त्यो मेरो भर्खर जन्मेको बच्चाले बाटोदेखि पुलिसले र वकिललाई नमस्ते गर्दै हिँड्थ्यो होला, मेरो उसको बाबालाई छोडिदिन्छ भन्ने पऱ्यो होला नि त्यो बच्चालाई बिचरा। शम्भु थापालाई नमस्कार गर्ने, अरू वकिल साहबहरूलाई नमस्कार गर्ने गर्थ्यो त्यसले। अनि जाँदै गयौँ, शम्भु थापालाई नै भेट्यौँ उहाँलाई।
उहाँ चाहिँ कुन कारागारमा हुनुहुन्थ्यो?
यो सुन्धारा
सुन्धारा। एक्चुली दिल्ली बजार पनि बस्नुभयो होइन
दिल्ली बजार फर्पिङको कार्यक्रम पछिकोमा दिल्ली बजार, अनि त्यो सुन्धाराको कार्यक्रम के अरे त्यो महानगरपालिकानिरकोमा भनौँ न, अनि त्यहाँनिर गएर अब हामी चाहिँ शम्भु थापाको अफिस त्यहाँनिर सरको, शम्भु थापा सरको के भन्छ त्यो राम भण्डारनिरको अफिस, त्यहाँ जान्थ्यौँ।
पछि? ए ए ए त्रिपुरेश्वरमा?
दिनभरि त्यहाँ बस्यो। हजुर हजुर, त्यहाँ बस्यो। अनि त्यहाँबाट नभएर फेरि यहाँ अनामनगरनिर अर्को वकिल साहबको घरमा बस्यो। त्यसो गर्दै गर्दै अनि गयो। अनि लास्टमा चाहिँ त्यहीँ भित्रको एउटा, हामीले त अङ्कल अङ्कल भन्थ्यौँ, अनि हामी एउटै गोत्रको परेछौँ भनेर उहाँले नम्बर दिएर उहाँले चिनाइदिएको मान्छेलाई अब उसले ल्याएर म निकालिदिन्छु भनेर उहाँले पनि के के कागज गराउनु भएको थियो, त्यही कागज गरेर अनि बल्ल हामीले त्यो कागज नहेरिकनै साइन गऱ्यौँ।
ए
उहाँ मान्छे निस्किन्छ भनेपछि उहाँले जस्तो कागज गराउनु भयो, हाम्रो मेरो मम्मीलाई एउटा कागज, मलाई एउटा कागज गराएर त्यस्तो गरेर निस्केको। उहाँले पछि वैदेशिक रोजगारको कागज गराउनु भएको रहेछ, पछि थाहा भयो।
ए ए ए
त्यो कागज गरेर पछि बल्ल उहाँले जमानतमा निस्किनु भयो।
जस्तो तपाईँको माइतीको नाममा धेरै जग्गा जमिनहरू थियो, घर थियो काठमाडौँमा, तपाईँले भने जस्तो तपाईँको परिवार काठमाडौँमै बस्थ्यो।
हजुर हजुर, हामी पुर्खौली नै, हामी यही नै हो पहिल्यैदेखि।
त्यो हो, तपाईँले भनेअनुसार सर्तुङ्गलमा घर थियो भन्नुभएको थियो,
होइन सतुङ्गलमा त अहिले हामी उसमा
अहिले बस्नुभएको। पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो? थानकोट होइन,
होइन, हामी पहिला कलङ्की, अहिले हामी सतुङ्गलमा रेन्टमा बस्छौँ।
कलङ्की, सरी, जस्तो रवि भवन भनिन्थ्यो होइन, त्यहाँको तपाईँको घरहरू पनि उहाँकै यो मुद्दा मामिलाको लागि भनेर त्यहाँ बिगो भराउनु पर्ने भयो भन्ने पनि आएको थियो, के हो खास चाहिँ?
हजुर। बिगो भराउने चाहिँ उहाँले अब अलिअलि यताउति चाहिँ मम्मीले धेरै पैसा लगानी लाएर सबै सिद्धाइसक्यो होइन। अब उहाँकै लागि भनेर दौडधुप, अहिले वकिल लगाउने त्यत्तिकै सिधेको हो, सबै सिद्धेकै हो। बिगो भराउन बाहेक यताउति वकिल लगाउनेदेखि लिएर हरेक अब दौडिनु पऱ्यो, तुरुन्तै मान्छे नुहाउँदा नुहाउँदैछौँ घर अगाडि त्यो पीडितहरू आएर बस्ने, हामी त तुरुन्तै ट्याक्सी लिएर भाग्नु पऱ्यो। कति ठाउँमा एक दिनमा 25,000 पनि सिधा छु ट्याक्सी चढेर मैले, त्यो बेलामा पैसा नभएर त्यस्तो गाह्रो यता भागाभाग पर्ने त्यस्तो कहिले
त्यो चाहिँ के भाग्ने क्रममा? त्यो पीडितहरू चाहिँ के हुन्थ्यो, उहाँहरू आक्रोशित भएर?
त्यो बेलामा मात्रै होइन, पछि पछि पनि उहाँको कहिले के कहिले के समस्या कहिले पनि छुटेन। यस्तो मान्छेहरूले दुःख दिइरहने आफ्नो, मलाई त त्यो तनाव, बच्चाको स्याहार सुसार एक ठाउँमा छ, केही छैन, उसलाई 4-5 चोटि त टाइफाइडै भयो, खानेकुरा केही नमिलेर केही गर्नै नभएर बच्चालाई टाइफाइडै भयो कतिचोटि। अनि त्यस पछाडि दौडादौड दौडादौड गर्नुपर्ने, सब जम्मा भएर अनि भाग्नुपर्ने, कता कहिले कता कहिले कता भाग्नुपर्ने।
ए
यस्तो दिन यस्तो काली लाग्दो समय चाहिँ बिताएँ कि मैले, अब त्यो त सोचेर साध्य छैन।
ए ऊ कारागार हुँदाखेरि बाहिर तपाईँले तनाव।
त्यो कारागार नहुँदा पनि त्यस्तै, कारागार भएपछिको त झन् कुरै छैन, कारागारबाट निस्केपछि पनि झन् कुरै छैन, त्यो त तनावै तनाव।
जस्तो कारागारबाट निस्किएपछि चाहिँ के भयो?
अब कारागारबाट निस्केपछि अब अलि समय त्यत्तिकै यताउति बसेर अब फेरि कार्यक्रम सार्यक्रम लाउने भनेर
तपाईँमाथि जे जे समस्याहरू भएछ त्यो बेला त्यो श्रीमानको साथ चाहिँ कतिको पाउनु भएछ?
मैले साथ त अब कुनै समयमा पनि पाइनँ मैले त। अब उहाँले बोल्ने एउटा, व्यवहारमा एउटा हुने रहेछ, अब साथ के पाएको भन्नु मैले, अब मुखले अब व्यवहारमा भएको भए त अहिलेसम्म यस्तो हुने नै थिएन।
जस्तो विवाह भएको तपाईँहरूको बिचमा जति बेलादेखि विवाह भयो त्यो बिचमा पनि एक किसिमको भनौँ न उहाँबाट तपाईँ साथ त पाउनु भएन।
अहिले आएर चाहिँ काठमाडौँमै आएर चाहिँ अलि इस्ट्याब्लिस्ड हुनलाई चाहिँ रहेछ कि मलाई चाहिँ युज गरेको भन्ने जस्तो भयो मलाई अहिले आएर चाहिँ।
ए तपाईँहरूको बिचमा जस्तो कानुनी रूपमै खटपट गर्ने अथवा वाद विवादमै जाने भन्ने चाहिँ जस्तो उहाँले हामी कहाँ आएर पनि के भयो भन्दाखेरि म माथि धेरै मुद्दा लाग्यो, त्यो मुद्दाहरूले गर्दाखेरि उहाँलाई पनि मसँग छुट्टिएर बस्नुपर्ने भयो भनेर भन्नुभएको छ। त्यो विषयहरू के हो, त्यस्तै हो त?
मुद्दा लाग्यो भन्दा पनि अब यस्तो भयो, मलाई त्यो उहाँ चाहिँ जहिले पनि मसँग अब पछि अलिकति आफ्नो स्वार्थ पुरा भएपछि होला टाढा टाढै बस्न खोज्ने, घरको जिम्मेवारी केही कुरा नगरिदिने भएपछि अभियसली अलिकति चाहिँ झगडा जस्तो अनि मनमुटाव जस्तो भइरहन्छ। अब मलाई बच्चालाई त स्याहार्नु पऱ्यो, उ गर्नु पऱ्यो, घरमा अलिकति खर्च केहीको त चाहियो, तर उहाँलाई चाहिँ अब आफ्नै नकल झकल पार्नलाई चाहिँ सरसापट्टि दिन 50,000 1 लाख रुपियाँ भयो भने कहिले नपुग्ने। अब मैले त उहाँसँग जस्तो बिहामा किनेर हाम्रै घर माइतीबाटै दिएको चुरा पोते थियो होला, त्यो बाहेक मैले आजसम्म उहाँसँग केही चिज मैले दिएँ भनेर मागेको पनि छैन। म माग्ने मान्छे पनि होइन, म सिम्पल जस्तो छ त्यस्तैमा टार्न सक्ने हो। मलाई त्यो अब धेरै तडक भडक पनि मन पर्दा पनि परेन कहिले नि। मैले उहाँको दुःखै बुझेर हुन्छ एक दिन त बुद्धि आउँछ होला, एक दिन त राम्रो हुन्छ, हाम्रो सम्बन्ध राम्रै हुन्छ, उहाँले जस्तो जे गरेर हिँडे पनि भनेर मैले कम्प्रोमाइजै गरेरै बसिरहेको
जस्तो तपाईँले त्यही प्रतीक्षामा कम्प्रोमाइज गर्दै आउनुभयो, तर त्यो यो सम्बन्ध चाहिँ राम्रो होइन रहेछ भन्ने निष्कर्ष चाहिँ तपाईँ कहिले निकाल्नुभयो?
गरेर आएँ। निष्कर्ष कहिले भयो भने उहाँको चाहिँ अलिकति जहाँ अफिसमा अलिकति अफेयरहरू बढी चलिरहने, अलिक शङ्का गर्नुपर्ने बाध्यता निस्किनुपर्ने स्टाफहरूसँग त्यस्तो त्यस्तो अलिकति आउने, अनि त्यसको विषयमा झगडा सगडा पर्दाखेरि मैले एक दुईचोटि हात पनि उठाएको हो। मलाई
के के जस्तो त्यहाँ स्टाफहरूसँग उहाँको के कस्तो व्यवहारहरूको सूचना तपाईँसँग?
अलि लेडिजहरूसँग अलिकति बढी उहाँले एट्र्याक्टिभ बढी हुने, अनि अब उहाँहरूसँगै बढी कुरा हो भने अब अलिकति साधारण घरमा केही उ नमिल्यो कि फ्ल्याट खोज्नु भनेर स्टाफहरू लिएर फ्ल्याट खोज्नु अन्त अन्तै जाने, बस्नु अन्तै बस्ने धेरै जस्तो। अनि फ्ल्याटमा 3-4 दिन बसेको छ अर्को फ्ल्याट लिएर भने अनि 2 दिन जति मौकामा हुँदा हुँदा कस्तोसम्म भयो भने म बाबु म सुत्केरी नै छु, बाबु सानै छ, मलाई चाहिँ एउटा 3वटा कोठाको एउटा घरमा मलाई लगेर राखिदिएर उहाँ एउटा छाउनीको अपार्टमेन्टमा पनि बस्या हो उहाँ होइन। अब मेरो चाहिँ भाडा चाहिँ मैले मेरै बिहाको सामान दाइजो नै त्यहीँ बन्दकी राखेरै म निस्किनु पऱ्यो त्यहाँबाट नतिरिदिएर होइन, भाडा नतिरेर।
ए भाडा पनि तिर्दिएन।
अब उहाँ चाहिँ त्यहाँ कोलोनीमा महाराज भएर अनम्यारिड भएर स्टाफै राखेर धन्दा गरेर पनि बसेछ। पछि त्यहाँ के आपत पऱ्यो, उहाँको एउटा साथी द्वन्द्वकालीन साथी होला कि के होला, अब उहाँले मलाई फोन गरेर नमस्कार मलाई यस्तो यस्तो उहाँलाई यस्तो यस्तो परेछ, एकचोटिलाई यसो गर्नु। अनि मैले त कहिले पनि उहाँलाई बाहिर पठाएको छैन, निकालेको छैन, उहाँ आफै गएर त्यसरी छुट्टिएर बसेको हो। म त आफ्नो ठाउँमा छु, जहिले पनि उहाँले राखेको ठाउँमा बसेको छु, म यहीँ बसेको छु। उहाँलाई आपत परेछ, ल उहाँ आउँदै हुनुहुन्छ भनेपछि ल हुन्छ मैले भनेर भनेँ। अनि उहाँ आएपछि अनि हेर्छ
के रहेछ त्यो घटना चाहिँ? जस्तो अपार्टमेन्टमा के भएछ र अनि तपाईँ कहाँ आउनुभयो?
अब अपार्टमेन्टमा उहाँ त्यही बाहिर जाने सम्बन्धी मान्छेहरू आएछन्, आएर रहेछन् र त्यहाँ के पऱ्यो त्यहाँनिर, अनि उहाँ चाहिँ आपद विपद के आइलाग्यो।
ए।
उहाँ चाहिँ जहिले पनि सङ्कट परेपछि मलाई सम्झिने। अब कुनै कार्यक्रममा पैसा लोन लिन पऱ्यो भने म खुट्टै ढोग्छु नानी, बरु खुट्टा ढोग्छु, म खुट्टा ढोग्छु भनेर खुट्टा ढोग्न पनि ढोग्ने, पैसा चाहियो भने पैसा खोइ त्यो फलाना।
ए।
मैले यहाँसम्म पनि गरेर पैसा लिइदिएको छु कि मेरो बच्चाको स्कुलको आयाको समेत गहना राखेर समेत पनि पैसा लिएर उहाँलाई मद्दत गरेको छु कि मेरो परिवारलाई पनि, मेरो मम्मीले र मैले।
ए।
अझ त मेरो घरको कति परिवारलाई त थाहै दिने थिएन, किनभने गाली गर्छन् उनीहरूले भनेर थाहै दिने थिएन कि उहाँलाई त्यस्तो गरेर नि मद्दत गरेर गरेको छु।
जस्तो तपाईँले यसो यसो गरेर तपाईँको माइतीको सम्पत्ति सघाउनु भयो, तपाईँको आफ्नो श्रम पसिना पनि सघाउनु भयो, के कति रकम जति चाहिँ तपाईँको खर्च भएको छ त्यसको कुनै डाटाहरू हिसाबहरू छ?
हजुर हजुर। रकमको त अब मेरो रकमको हिसाब गर्ने भन्दा पनि मेरो भाइको पनि जिन्दगी बर्बादै भयो। ऊ कलङ्की भन्ने ठाउँ देख्नै मन परेन, उसलाई बेइज्जत भयो बस्न है। त्यो आफ्नो उठीबास जे जे भयो एउटा मात्रै भाइ हो मेरो होइन।
भाइको के, भाइ चाहिँ के तपाईँको भाइलाई?
अब ऊ कलङ्की छोडेर हिँड्नुपर्ने स्थिति आयो। अब चाहिने नचाहिने जे पनि हामी त इज्जतमै बसिरहेको मान्छे थियौँ, आजसम्म त्यस्तो केही परेको थिएन। अब चाहिने नचाहिने मान्छेले भन्ने भए ऊ गर्ने भए। अब अहिले हामी यहाँबाट आएपछि उसले कलङ्की फर्केर पनि हेरेन, जाँदा पनि गएन, ऊ जान्न भन्यो। अब पछि बिचमा पनि अब
जुन त्यो एउटा संस्था थियो नि कलङ्कीमा दर्ता भएर सञ्चालन भएको, त्यो संस्थाकै नामबाट अमेरिकामा कार्यक्रम गर्ने, धार्मिक अनुष्ठान गर्ने भनेर त्यहाँबाट ठगेका थिए।
हजुर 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 हजुर
त्यसमा चाहिँ तपाईँको भाइहरूलाई पनि विवादित बनाइएको थियो?
होइन, त्यसमा चाहिँ थियो रहेछ, उनीहरूलाई टेन्सन आउने पनि। पछि त्यो उनीहरूलाई पनि मुद्दामा पर्यो, मेरो भाइहरू पनि परेको भएर पछि त्योबाट चाहिँ कागजपत्र गर्दाखेरि किनभने केही प्रमाण नदेखेको भएर अदालतले उनीहरूलाई केही पनि गरेन, नाम मात्रै पर्यो, प्रमाण त उनीहरूको त्यस्तो गतिविधिमा केही संलग्नता छैन भनेर उ गरेको थियो। एकचोटि गुल्मीबाट परेको वैदेशिक रोजगारकोमा त्यो थियो।
ए।
अनि पछि मेरो भाइ पनि कहिले हनुमान ढोका कहिले कहिले कता त बिचरा छुटाउनु भनेर जाँदाखेरि एकचोटि त्यहाँको इन्सपेक्टर साहबले गाली पनि गरेको छ, यत्रो सानो उमेरको मान्छे यस्तो पुलिस स्टेसनमा आएर छुटाउन आउने हो, अबदेखि यस्तो ठाउँमा आउने होइन भनेर उसलाई गाली पनि गरेर पठाएको रहेछ त्यो गुल्मीबाट आउँदाखेरि।
ए अँ।
त्यस्तो पनि पऱ्यो
जस्तै जुन त्यो अपार्टमेन्टमा फ्ल्याटमा तपाईँलाई घरमा छोडेर ऊ यसरी बस्थ्यो नि, त्यो बेला चाहिँ अनम्यारिड बनेर, अविवाहित बनेर, तर भित्रभित्र चाहिँ केही महिलाहरूसँग बस्थ्यो भन्ने किसिमका सूचनाहरू पनि आइरहन्थे। त्यस्ता सूचना तपाईँले पनि पाउनुहुन्थ्यो होला अभियसली श्रीमती भएपछि, अथवा चासो राख्नुहुन्थ्यो कि हुन्थेन, के थियो त्यो चाहिँ?
होइन। त्यो त अब थाहा हुन्थ्यो। त्यसरी बस्नु नै आफ्नो परिवारसँग नबसेर छुट्टै बस्ने मै त्यो नराम्रो कुरै त हो नि एउटा त। अब जबकि म भर्खर बच्चा जन्मेको धेरै समय पनि भएको छैन, त्यस्तो बेलामा बस्ने अब अफेयरहरू अब उहाँको चाहिँ अलिकति बढी ऊ चाहिँ हुने हो। त्यसको निम्ति एक दुईचोटि हात हालहाल पनि हाम्रो पर्या हुने हो। हात हाल परेपछि फोन सोन
जस्तै तपाईँसम्म आइपुग्दाखेरि चाहिँ के कस्तो प्रकृतिको सूचनाहरू आइपुग्थ्यो? उहाँ त बाहिर त धार्मिक आवरणमा पुरा गेरु वस्त्र लगाएर हिँड्नुहुन्छ, त्यो बाहिर एउटा छ, तपाईँले देखिरहेको चिनिरहेको मान्छे अर्को थियो। त्यसो हुँदा तपाईँसँग चाहिँ के सूचनाहरू आइपुग्थ्यो र नि तपाईँले विवाद गर्नुपर्ने अवस्था आउँथ्यो?
होइन। विवाद त यस्तो मेरो चाहिँ धेरै बाहिरबाट आएको चाहिँ अब उहाँ कार्यक्रममा हिँडेपछि हतपति कहिलेकाहीँ त 7 दिन 8 दिन 9 दिनको कार्यक्रममा मसँग कुरै नहुने, अझ जतिखेर पनि बिजी छु भन्ने बोल्नै नखोज्ने। अब हुन त घरबाट श्रीमतीको फोन आएपछि बिहा गरेको छ भनेर थाहा हुन्छ भनेर होला। अब म चाहिँ चिन्ताले के कसो भयो, खाएको हो कि होइन कि के छ कस्तो छ। अब अलिकति उहाँको फेरि जहाँको पनि दुश्मनै बढी हुने भएको भएर उहाँको क्रियाकलापले अलिक डर लागिरहने क्या, भरे कसैले केही गरिसक्यो कि कसैले केही गर्यो कि भनेर। अनि त्यही भएर फोन गऱ्यो, फोन नउठ्ने, कहिले स्टाफले उठाउने कहिले उठाउने।
जस्तो यो उहाँको जुन दुश्मनहरू पनि बन्ने जुन प्रोसेस प्रक्रिया थियो नि, त्यो उहाँले राम्रा काम गरेर कमाउनु भएको थियो कि यस्तै किसिमको तपाईँले भने जस्तो वैदेशिक रोजगार ठगीको अथवा आफू कैदसम्म बस्नुपर्ने अवस्था पनि यसरी नै दुश्मनी कमाउनु भएको हो?
अब यही नै जस्तो छ। अब यो बाहेक त अब राम्रै कामको लागि त कसैले दुश्मन गर्दैन नि, राम्रो काम त राम्रो काम त राम्रै काम भइहाल्यो। अब यो कामले चाहिँ म समेत त्यहाँनिर उहाँको विवाह गरेपछि मैले पनि उहाँको यो कामले गर्दा मैले पनि धेरै दुःख पाउनु पऱ्यो, मेरो बच्चाले पनि धेरै दुःख पाउनु पऱ्यो, मेरो परिवारले पनि, मेरो माइती पक्षले पनि धेरै दुःख पाउनु पऱ्यो कि।
जस्तो तपाईँहरूको बिचमा जब त्यो हात हलाल खटपटको स्थिति आयो अनि त्यस पछाडि कानुनी प्रक्रियामा गएर छोटपत्र गर्ने भन्ने विषय पहिले आएको थियो कि अथवा अहिले आएको हो यो चाहिँ?
होइन, त्यो बेलामा त्यस्तो विषय आएको थिएन। त्यो विषयमा उहाँ अब मेरो फेरि त्यस्तो भएपछि कहिलेकाहीँ न प्रशासनमा गइहाल्ने हो कि भनेर फोन सोन लुकाइदिने, अनि ल ल सरी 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 भन्यो, यसो गऱ्यो। कहिलेकाहीँ फेरि फ्लाइट तुरुन्तै फ्लाइट फिक्स गरेर बाहिर गइदिइहाल्यो, भोलिपल्ट बिहानकै फ्लाइट बनाएर गइदिइहाल्ने। त्यस पछाडि त्यो कुरा त्यतिकै हुन्थ्यो। 2-3 दिन बितेपछि त्यो कुरा साम्य भइहाल्थ्यो, फोनमै कुरा नभएपछि अब त्यो साम्य हुन्थ्यो। अनि अहिले आएर चाहिँ एकचोटि बिचमा के भयो भने उहाँले चाहिँ तिम्रो नागरिकताको फोटोकपी एकचोटि मलाई मागेछ उहाँले, अनि मैले दिएँ। अनि भक्तपुरमा एउटा घर देखेको छु धेरै पछि के, अनि एउटा घर म आमा छोरालाई भयो भने त लिइदिन्छु म, तिम्रो नागरिकता देऊ भनेर मागेछ मसँग। मैले अनि मेरो नागरिकता अहिलेसम्म छैन र भनेर भन्दाखेरि छैन नि, कहाँ लिएर हिँड्छु र म भनेपछि त्यो नागरिकता दिएँ। त्यो नागरिकता दिएर पठाएपछि उहाँले एउटा डिभोर्सको पेपर नक्कली बनाएको रहेछ। त्यो बनाएर मलाई माइतमा बसिरहने भनेको नमान्ने, माइतमा बसिरहने भए भएर म छोड्न बाध्य भएको भनेर उहाँले डिभोर्स पेपर एउटा बनाएर अब त्यस साइन सिग्नेचर चाहिँ अब आफैले गरे होला सायद, तर अब कसले गर्यो थाहा छैन। उहाँको एउटा भाइ र एउटा बहिनीको सिग्नेचर राखेर सबैलाई त्यही देखाउँथेँ मेरो डिभोर्स।
तपाईँले त्यसमा सिग्नेचर गरेको छैन?
मैले गरेकै छैन। त्यस पछाडि उहाँसँग त उहाँ बाहिरै हुँदा हुँदै पठाइरहेको कागजहरू थियो, सँगै छैन मैले मेरो त्यति नागरिकता लिएर गएर उहाँले त्यति नागरिकतामा चाहिँ त्यत्रो कागज बनाउन भ्याएको भनौँ न, अब डिभोर्सको पेपर बनाउन भ्याएको।
ए, अनि उहाँलाई
अनि भ्याएर त्यही भन्दै मैले सबैलाई डिभोर्स गरेँ भन्दै अनि
त्यो चाहिँ आधिकारिक रूपमा डिभोर्सको प्रोसेसमा तपाईँहरू जानुभएको छैन अहिलेसम्म?
डिभोर्सको प्रोसेस अहिले आएर के भयो भने अस्ति जुन दिन यो कार्यक्रम, यो ठुलो कार्य, यो अहिलेको कोटी होम पशुपति कोटी होमको पूर्वाङ्गको दिन चाहिँ उहाँले अब हुन त अब म अति नै अब केही वास्ता नगरेर म यत्रो वर्षसम्म मलाई बच्चा कुन स्कुलमा पढ्छ थाहा छैन, कति क्लास पढ्छ थाहा छैन, उहाँ जसो सबैलाई काजु किसमिस मरमसला फलफुल खुवाएर हिँड्ने, आफ्नो बच्चाले के खान्छ थाहा छैन, के लगाएर स्कुल गएको छ थाहा छैन, कसरी फी तिरे होला उसले। 10 वर्षसम्म त उहाँले मलाई जागिरै खान नजानु भनेर त्यहाँभित्रबाट पठाएको चिठीहरू त कति छन् कति छन्, मलाई म निस्केर जे गर्नुपर्ने गर्छु, म भव्य रानी बनाएर राख्छु, जति दुःख पायो पायो तिमीले भनेर त्यस्ता त्यस्ता पठाएको चिठीहरू पनि मैले अहिलेसम्म सबै राखेको छु। त्यस्तो त्यस्तो भनेको मान्छे त्यहाँबाट आएपछि त झन् दुःख पाउला भन्ने त मैले सोचेकै छैन है। अब झन् त्यसो गर्दै जाँदाखेरि अनि अहिले चाहिँ मलाई अब हुँदा हुँदा अब मान्छे फेलै नपर्ने, मलाई वैशाखमा एकचोटि म पोर्चुगलतिर जान्छु, अब मेरो सबै फोन अफ हुन्छ भनेर कहाँबाट कहाँबाट फोन आयो, मेरो एनसेलको नम्बरमा फोन आयो। फोन आएपछि मैले उठाउँदाखेरि ल त्यसपछि जाने हो भने ठिकै छ नि त, अहिलेसम्म नि के गरिरहेको छ भनेर मैले त्यस्तो किसिमले कुरा गरेपछि उहाँको फोन भएपछि उहाँको फोन सबै मैले नम्बरै केही थाहा भएन, गर्दै गरेको छैन, कन्ट्याक्टमै हामी छैन।
ए।
अनि मैले चाहिँ मेरो रुरुको कार्यक्रममा मेरो फुपूसँग लाइभ कार्यक्रम भइरहेछ, 2 मिनट अगाडि व्यासासनमा बस्नुभन्दा अगाडिसम्म पनि सहयोग माग्या भएर मेरो फुपूसँग पैसा मागिदिएर मैले यहाँबाट अर्को एउटा स्टाफ भाइको नाममा ट्रान्सफर गरिदिएको छु कि उहाँसँग सबै गरेर 10 लाख रुपियाँ जति उहाँसँग लिएको छ।
जस्तो
अब त्यो कार्यक्रममा पनि मद्दत गरेको मैले अब सबै अब त्यस्तै नै अब भयो।
जस्तो तपाईँले अनि त्यो पैसा दिनुभएपछि रिटर्न गर्ने शर्तमा दिनुभयो कि फुपूको पैसा दिनुभयो भन्नुभएको थियो नि, त्यो चाहिँ रिटर्न?
हजुर, पैसा त उहाँले यसो गर्ने, पैसा माग्नु पऱ्यो भने त उहाँले 1 लाख रुपियाँको 10,000 20,000 पनि ब्याज तिर्छु भन्ने के, 10,000 20,000 तिर्छु, तर पैसा जसरी एनी how चाहियो। तर मैले यहाँबाट पैसा पठाइदिएपछि 3 ठाउँमा 4 ठाउँमा त त्यो पैसाले दर मात्रै खुवाएको रहेछ केटीहरूसँग पारेर।
ए ल ए
त्यो पैसाको त्यो कार्यक्रमलाई आपत परे होइन रहेछ भनौँ न। त्यहाँबाटै मलाई अर्को मान्छेहरूले खबर गरेर अब पैसा नपठाउनु होला, तपाईँलाई चाहिँ रोयो रुवाबासी गरेर इमोसनल बनाएर तपाईँ रोएको देखेपछि मन मान्दैन पठाइदिइहाल्नुहुन्छ खोजी खोजिकन चाहिँ यहाँ चाहिँ दुरुपयोग भएको छ त्यो पैसाको, केही कामको लागि भएको छैन।
जस्तो यो जुन श्रृङ्खला छ नि तपाईँ र उहाँको बिचमा, उहाँले जति तपाईँलाई अथवा तपाईँको भावनामाथि खेलवाड गर्दै जानुहुन्छ, तपाईँ त्यति नै सहयोग गर्दै आउनुभएको जस्तो देखिन्छ।
हजुर हजुर
जस्तो अन्तिममा नि तपाईँले भन्नुभयो यत्रो लफडाका बावजुद पनि तपाईँले 10 लाख रुपियाँ दिनुभयो भन्नुभयो, त्यो चाहिँ किन आयो तपाईँमा त्यस्तो?
हजुर।
के यो तपाईँहरूको बिचमा माया प्रेम केही थियो कि?
मैले त मायै गरेरै बिहासम्म, बिहा भइसकेपछि अब बिहामा अलिकति मैले त्यो वातावरण थाहा पाएपछि त अलिक पन्सिन खोजेको हो, तर पनि बिहा भइसकेपछि मान्छेहरूमा अब उहाँले त्यस्तो भनिसकेपछि साँच्ची नै भन्या होला, साँच्ची नै हो भन्ने परेर म चाहिँ उहाँ अलिकति त्यो माया देखाएँ कि म चाहिँ जे गर्न नि तयार क्या, जस्तो स्थितिमा पनि म लास्टसम्म पनि मैले जस्तो परिस्थितिमा पनि म साथ छोड्दिनँ हजुरलाई भनेर भनेको मान्छे आखिर उहाँले नै साथ छोडेर नयाँ मान्छे पाएपछि अब उहाँ अहिले पनि स्टाफै लिएर नै बसेर 4 वर्षदेखि अरू तै फ्ल्याट लिएर बसेर त्यसरी बसेर धोका पाएको मान्छे हो म अहिले। मैले चाहिँ कुनै पनि कसर छोडिनँ उहाँको मद्दतको लागि।
जुन
अब म कति कार्यक्रममा गएँ उहाँ अविवाहित भनेर एउटा कावासुतीको कार्यक्रममा जाँदाखेरि यहाँबाट हेलिकप्टरमा चामल सामल सबै हालेर जाने भन्ने कुरा हो। मेरो मम्मीले पनि चामलहरू सबै भक्तहरूलाई भनेर हालेर लगेर गएको ठाउँमा मलाई यति अपमान भयो, यति अपमान भयो कि म त्यहीँ बसेको छु, त्यहीँ छु। मलाई घरि कसको श्रीमती भनेको छ, कहिले उपवाचकको श्रीमती भनेको छ, के छ। उहाँसँग बसेर मलाई त्यहाँ सँगै खाना खान दिन पनि दिएन घरबेटी, त्यहाँ बस्ने घरबेटीकोमा। म आफ्नै ल जति जे गरे पनि उहाँको राम्रो हुन्छ भने होस् भनेर म एकचोटि त्यहाँबाट ब्रिजबाट आउनु पनि खोजेँ गाडी बनाएर। मलाई त्यो नयाँ ठाउँ भएको भएर मलाई गाडी चढ्ने ठाउँ पनि थाहा नभएको भएर म आउन पनि सकिनँ त्यहाँबाट। त्यो कावासोती भने कुन ठाउँ म जिन्दगी गएको पनि छैन, मलाई थाहा पनि भएन। त्यस्तो पऱ्यो, म आउन पनि सकिनँ। पछि त्यहाँ घरबेटीहरूले थाहा पाएर हजुर गुरुआमा हुनुहुँदो रहेछ, म हामीलाई माफ गरिदिनु होला, अब यहाँको यस्तो माहौल भयो, हामीले चिनेनौँ, थाहा भएन, तपाईँलाई यस्तो अपमान गरेर नि सहेर बस्न सक्नुभयो हजुरले भन्नुभयो। एउटा उहाँ त्यही कार्यक्रममा चाहिँ पहिला सुरुमा
उनीहरूले चाहिँ के कस्तो व्यवहार गर्थे? उनीहरूले त्यस्तो व्यवहार गरे?
अविवाहित, अब मलाई जान चाहिँ म गएको छु, त्यहीँ बसेको छु, त्यही घरमै बसेको छु, म आउनु पनि आएको पनि छैन। त्यही दिन फर्केर आएको भए बरु त्यहाँ विवाद पनि थिएन होला। अब वहीँ बस्न भन्ने कुरा भयो, अरूहरू पनि गएको छन्, उपवाचकहरू पनि त्यहीँ छन्, चिनजानको सबै, हामीलाई बिहा गराइदिने गुरु पनि त्यहीँ होइसिन्छ, सबैजना सबै आमा पनि त्यहीँ होइसिन्छ, उहाँसँग हिँड्ने बुटोलको गुरु त कमल पौडेल भन्ने उहाँको सँगैको साथी ज्योतिष हो, उहाँ ज्योतिष पण्डित हो।
को हुनुहुन्थ्यो बिहा गराइदिने गुरु चाहिँ?
उहाँ एकदम राम्रो,
जुन त्यो मुद्दाहरूमा पनि प्रतिवादी हुनुहुन्छ भने।
हजुर उहाँ एकदम राम्रो मान्छे, उहाँ त्यस्तो नराम्रो मान्छे होइन, धेरै राम्रो मान्छे।
अनि यो चाहिँ जुन यो घटनाहरू थाहा पाएपछि तपाईँलाई गुरुले सपोर्ट गर्नुहुन्न त? फेरि गुरु त उहाँसँगै त्यो भेटी उठाउँदै हिँड्नुभएको छ।
होइन होइन, उहाँ पछि त उहाँको ऊ भयो, उहाँ टाढिनु भयो, उहाँसँग सम्बन्धै छैन अहिले पनि राम्रो।
अहिले छैन। ए कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
उहाँ अहिले कहाँ हुन्छ नि एक्ज्याक्ट मलाई थाहा छैन। त्यहीसम्म जति भयो भयो, त्यस पछाडि त हामी चाहिँ सम्पर्कमै कसैसँग म हुँदा पनि होइन, अब मलाई ऊ पनि भएन, म त्योतिर पनि गरेन। जहिले पनि अब यही टेन्सनले नै
जस्तो त्यो कावासोतीमा चाहिँ तपाईँमाथि के कस्तो दुर्व्यवहार भयो?
अब त्यही अब बिहा नभएको भन्ने ऊ भन्ने, पछि त्यही कागजतीमा
हजुरलाई चाहिँ बिहे नभएको भन्ने कि उहाँ आफू महाराजले चाहिँ मेरो बिहे?
आफू आफू म त अरूकै श्रीमती भइसकेँ त्यहाँनिर, अरू बनाइयो, अब उहाँ चाहिँ अविवाहित भइसक्यो।
ओहो, अँ।
अनि त्यस पछाडि
त्यति बेला तपाईँको त्यति बेला उहाँको जुन त्यस्तो किसिमको बाणीहरू सुन्दा तपाईँलाई के लाग्थ्यो?
होइन उहाँ त्यहाँ चाहिँ त्यस्तो भनेर भनिसकेको रहेछ। अब उहाँले सबैलाई भनेको छ, उहाँकै मुखबाट मैले उ गरेँ होइन कि जे होस् गुरु चाहिँ अविवाहित भनेपछि अब त्यहाँ त त्यस्तै वातावरण राखिरहनलाई चाहिँ उहाँले अब उहाँसँग जानेहरूलाई त्यस्तै भने होला, अब सबैले त्यसै भनेको। एकचोटि जगद्गुरुसँगको कार्यक्रममा उहाँ त्यही कावासोतीको नर्मदेश्वर भन्ने ठाउँमा पीठाधीश्वर बनाउने भनेपछि पनि जबकि मेरो मम्मी गाडी रिजर्भ गरेर फुलमाला किनेर अब ज्वाइँको राम्रो हुन्छ भनेर त्यत्रो फुलमाला किनेर त्यत्रो पैसा गाडीमा खर्च गरेर उहाँ पुगिसकेको छ। त्यहाँ नै मलाई म बिहा गर्न मैले सानो उमेरमा म बिहा गरेँ, मेरो श्रीमती चरित्रहीन भएको भएर म छुट्टिएर बस्नु पऱ्यो भन्नेसँग आरोप आयो, लगाएको मलाई उहाँले नै।
उहाँले नै तपाईँले?
मेरै मम्मी त्यहाँ बेहोसै हुन खोजेर त्यो अस्तिसम्म उहाँ त्यहीँ हिँडिरहनु भएको छ एउटा त्यो दाइ, उहाँले समातेर टेन्सन नगर्नु यस्तै हो भनेर गाडीमा हालेर आएको रहेछ। त्यो मेरो मम्मीले मलाई त्यो कुरा लुकाइरहेको, त्यहाँ त्यस्तोसम्म बोल्न भ्याएको।
ए, अनि यो सारा चिज हुँदा जस्तो उहाँको चाहिँ आवरणमा हुँदा एउटा कुरा गर्ने, भित्र एउटा रूप हुने, जस्तो तपाईँले भने जस्तै तपाईँकै परिवारले यो चिज फेस गर्यो र तपाईँले नै त्यो भोग्दै आउनुभएको छ। तपाईँलाई के लाग्छ यो मान्छे चाहिँ कस्तो मान्छे हो?
मलाई अब कस्तो लाग्ने भने अब उहाँले बानी सुधार्सेला,
किनभने तपाईँले नजिकबाट चिन्नु भएको छ नि त उहाँलाई त।
उहाँले सुधार्सेला, उहाँले चाहिँ अब के अरे बानी सुध्रेला, एक दिन त राम्रो घरबार होला नि त मेरो पनि, एक दिन त राम्रो होला। मलाई अब त्यो दुनियाँ चिनिएर उहाँको महाराज भएपछि मलाई नि त्यहाँ गुरुआमा बनेर हिँड्ने त इच्छा थिएन मलाई, तर पनि घर परिवार राम्रो होला, मेरो बच्चाले चाहिँ माया पाउला। अब कागजपत्र पनि मेरो केही बनेको छैन, अब जहिले पनि बनाउन जाने भनेपछि कुरा गरेको जस्तो गर्ने फोनमा वार्ड अध्यक्षसँग कुरा गरेँ मैले, भोलि आउनु भनेको छ, फोटो दुइटा लिएर के के लिएर भन्ने, अनि भोलि कुरा निकाल्यो भने मेरो अर्को ठाउँमा कार्यक्रम फिक्स भइसकेको छ, म गइ हुँदैन, अर्कोचोटि गरिदिउँला भन्ने। अनि फेरि सम्झायो, फेरि कुरा गरे जस्तो गर्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै मेरो चाहिँ न बिहा दर्ता बन्यो न बच्चाको नै बन्यो, जन्म दर्ता पनि छैन।
जन्म दर्ता छैन।
यत्रो समय बित्यो।
त्यसो त्यो बिहे दर्ताको लागि जन्म दर्ताको लागि तपाईँले कोसिस गर्दा त्यो वडा अध्यक्षहरूलाई फोन गर्ने बाहेक अथवा त्यति नै भयो फोन गरिदिएकै विश्वासमा तपाईँ परिरहनु भयो, थप प्रोसेस गर्नु भएन?
हुन्छ, विश्वासमै परेँ म अब, किनभने मेरै अगाडि कुरा गरेको छ, अब होला साँच्चै नै, अब फुर्सद हुनासाथै जाने होला, गरिदिने त होला भन्ने नै भएर अब यति वर्ष बितिसकेको छ।
होला।
मैले पनि त कुनै पनि उहाँलाई हरेक समस्यामा चाहिँ साथ दिएको छु, तर मलाई यो झुट बदमासी विश्वासघात भनेपछि म एकदम मन नपर्ने मान्छे। त्यसमा पनि आर्गुमेन्ट चाहिँ भइरहन्थ्यो, हाम्रो झगडा चाहिँ भइरहन्थ्यो, किनभने मलाई एकदम मनै नपर्ने कहिले पनि।
जस्तै एउटा मान्छे जसले सर्वसाधारणलाई आफू धार्मिक रूपमा म यस्तो हुँ भनिरहेको छ, त्यो मान्छेलाई तपाईँले सबभन्दा बढी नजिकबाट चिन्नु भएको छ। मैले अघि पनि तपाईँलाई सोधेँ, यो मान्छे चाहिँ जसरी तपाईँसँग नजिक यो बिहे भयो, यो तपाईँको आफ्नै जीवनको भोगाइ छ नि, यो मान्छेप्रति तपाईँको बुझाइ चाहिँ के छ त? जस्तो ऊ यस्तो मान्छे हो, यस्तो मान्छे भन्ने तपाईँको परिभाषा हुन्छ नि एउटा मान्छेप्रति, एउटा श्रीमतीले चिन्छ भने चाहिँ नि, तपाईँको बुझाइमा चाहिँ ऊ कस्तो मान्छे हो, साँच्चै बाहिर देखे जस्तो हो कि होइन, के लाग्छ तपाईँलाई?
उहाँ चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि स्वार्थी, आफ्नो फाइदाको लागि अरूलाई युज गर्ने, पछि थ्रो, युज एन्ड थ्रो भने जस्तो उहाँको त्यो एउटा छ। अरूकोबाट पहिला आफूले सबै चिज लिने, अब राम्रो सबै दिमाग बुद्धि अब के के राम्रो सबै लिनुपर्छ लिने, पछि त्यो मान्छे आफ्नो नयाँ भेटेपछि अरूलाई त्यो उहाँलाई त्यो चाहिँदैन। जे होस् आफूमाथि जान कस्तो हदसम्म जानुपर्छ त्यो जाने हो, तर स्वार्थको लागि उहाँ अब जे गर्न पनि पछि नपर्ने मान्छे।
जस्तो तपाईँको जीवन पनि उहाँको स्वार्थको लागि उपयोग भयो भन्न मिल्छ?
अब त्यस्तै नै भयो, किनभने अब मैले त हरेक कुरामा मैले आजसम्म पनि उहाँको कुनै पनि मैले नराम्रो कामलाई चाहिँ कहिले पनि बढावा दिन पछि थाहा पाएपछि नि मैले यो छोड्नु, बरु राम्रो साधारण तरिकाले पनि यज्ञ गर्न सकिन्छ, हाइफाई चाहिँदैन होइन। अरू गुरुहरूले पनि त गरिरहेको छ नि सबै, कसैको कहिले विवाद आउँदैन। यो काम चाहिँ अब जति भन्नुभयो, जति नराम्रो हुनु भयो, ग्रह दशा पनि थियो होला हजुरको, त्यो सिद्धि पनि नगर्नु भन्दा भन्दा पनि अब उहाँको त्यो के के हो भित्रबाट अब त्यो अब अलि बिस्तारै बिस्तारै हामी अलिअलि उहाँ चाहिँ टाढा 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 हुँदै जाने, अलिकति मानसिक तनाव बढिदिने। अब यो मलाई चाहिँ अलिकति जे होस् उहाँको चाहिँ इन्टेन्सन चाहिँ के थियो भने अब पछि चाहिँ अलिअलि गर्दै मसँग उहाँ बस्ने जस्तो कुरा चाहिँ गर्दै आपद पऱ्यो भने तुरुन्तै फोन आउने, मलाई कहाँ कहाँबाट पनि कन्ट्याक्ट हुने, मलाई नानी मलाई यस्तो पऱ्यो के गर्ने होला, कसो गर्ने होला, तिमी भयो भने त मलाई मेरो बाउ आमासँग बसे जस्तो लाग्छ, तिमी त मेरो आमाभन्दा पनि बढी गरेर सेभ गर्छौ मलाई। अनि मेरो मम्मीलाई मेरो मामुले, तिमी मामुले भयो भने त यस्तो गर्ने, मेरो मामु त मेरो हो भन्दा पनि भनेर भन्ने हुँदा पनि त्यस्तो पर्दाखेरि पनि उहाँ 2.5 वर्ष 2.75 वर्ष बस्यो होला, उहाँको परिवार एक दिन पनि उहाँ भेट्न गएको मैले थाहा पाएको छैन कि, मैले थाहा पाइनँ, कोही पनि गएन। हामी मेरो सानो मम्मी, मेरो उहाँको एकजना बहिनीको अस्ति भर्खर डेथ भयो, उसको चाहिँ त्यो किडनीहरूको ऊबाट डेथ भयो। अनि त्यस पछाडि ऊ बहिनीले चाहिँ धेरै दुःख गरेको थियो। अनि त्यस पछाडि हाम्रो परिवार जाने त्यस्तो गरेर अब अहिले
जस्तो तपाईँ पनि एउटा किसिमको भनौँ न तपाईँको परिवार नै यो धार्मिक आस्थाप्रति प्रतिबद्ध रहेछ।
हजुर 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 हजुर
जस्तै उहाँलाई तपाईँले चिन्दा जे जे उहाँको बाहिर आइरहन्छ, बाजेको सेकुवामा गएर सेकुवा खानुहुन्छ अरे, अनि पर स्त्रीसँग भन्ने चिज त तपाईँ आफैले पनि पुष्टि गरिहाल्नुभयो। यो जुन व्यक्तिगत रूपमा तपाईँले बनाएको आइटमहरू खाँदा जाहिर बाहिर त उहाँले मासुहरू केही पनि खान्न भन्नुभएछ, उहाँले खानुहुन्छ त्यस्ता चिजहरू?
उहाँले खानुहुन्छ।
मासु खानुहुन्छ, मासु सेवन गर्ने नै गर्नुहुन्छ होइन? तपाईँले आफैले बनाएर दिएको पनि छ?
अब पहिला त हाम्रो घरमा पनि बस्न आउँदा त खान्न भनेर भाँडाकुँडा नै सबै छुट्टै नै लिएको स्थिति हो, हामीले सबै नयाँ किनेको। मेरो मम्मी निम्मार्ग धर्म मान्ने, उहाँ यताउति नखाने भएको भएर अब चोखो भाँडा त हुन्थ्यो नै, तर पनि उहाँ आएपछि स्पेसल हामीले गुरुको लागि भनेर छुट्टै भाँडाकुँडा किनेर मेरो बुवाले सबै किनेर ल्याएर राखेर अब यहाँसम्म कि लसुन प्याज पनि हामीले गरिदिने थिएन। अब पछि पछि चाहिँ थाहा भयो। अब म पनि सुत्केरी भइसकेपछि पनि सुत्केरी हुने अनि उहाँ चाहिँ म कोठामा बसेर उहाँ चाहिँ सबै मलाई लिएर आएको खाने अनि गएर आफ्नो ठाउँमा सुत्ने, अनि म चाहिँ त्यतिकै बस्ने।
तपाईँलाई जस्तो सुत्केरीको लागि भनेर मासुको आइटम ल्याउँथ्यो होला, त्यो चाहिँ उहाँले खाइदिएर हिँड्नुहुन्थ्यो?
हजुर, उहाँ खानुहुन्थ्यो
ए, अनि बाहिर चाहिँ फेरि म खाँदैन भन्नुहुन्थ्यो?
बाहिर। अब थाहा कसैलाई थाहा नभए, मैले कसैलाई भने पनि थिइनँ, त्यो मलाई मात्रै थाहा थियो त्यो चाहिँ पहिला सुरुमा, मैले कसैलाई पनि भनेको थिइनँ।
ए ए, सायद तपाईँले पहिलोचोटि भन्दै हुनुहुन्छ आज?
मैले पहिल्यैचोटि भने, अब मैले अहिलेसम्म कहीँ केही भनेकै छैन।
ए, जस्तो अर्को विषय छ, जस्तो उहाँको त्यो खाने चिज त एउटा भयो होइन, त्यस्तो धर्म गुरुहरूमा जे जे चरित्रहरू हुन्छ, जस्तो हामी कहाँ आउँदाखेरि पनि उहाँ चाहिँ जुन भौतिक चिजहरूमा सांसारिक चिज तपाईँले बुझ्नुहुन्छ, हातमा चाहिँ डायमन्डका रिङ, डायमन्ड देखिएका रिङहरू थिए, अलि महँगो देखिने घडीहरू थिए, त्यो सबै उहाँ चाहिँ भौतिक चिजको लागि यो सबै गर्दै हुनुहुन्छ, यो कोटिहोम यो सबै यज्ञहरू गर्नुभयो।
उहाँलाई त्यस्तो कुरामा एकदम इन्ट्रेस्ट छ, अलि हाइफाई बढी भन्नुपर्ने।
यो चिजहरू उहाँ आफैले श्रम गरेर त किन्नु भएको छैन होला, यो कसरी जोड्नुहुन्छ उहाँले त्यो हाइफाई गर्ने चिजहरू?
अब उहाँको अहिले पनि खै 16-17वटा कम्पनीहरू काठमाडौँभित्रै छन् रे भन्ने सुनेको छु मैले होइन। अनि उहाँ चाहिँ अलिअलि राम्रो भयो कि अन्त्य अन्त्य बाटो लाग्न खोज्ने मान्छे, फेरि मसँग जहिले पनि टाढा हुन खोज्ने। राम्रो भएको बेलामा कहिले पनि मसँग उहाँले अहिलेसम्म सल्लाह सुझाव लिने ओर्ने भन्ने सल्लाह दुईवटा एउटा पनि सल्लाह बिहा भएदेखि म यसरी गर्न केही कुरा भन्ने ओर्ने केही पनि होइन, केही होइन। मैले जहिले पनि पछि थाहा पाउँछु कि जे कुरा पनि, अनि थाहा पाउने मैले।
ए
अब अहिले पनि अलिकति राम्रो उहाँले अलिकति पछाडिबाट कतासँग अब सङ्गत गरेर राम्रो वातावरण जे पनि बनाएको, अलिकति उहाँ चाहिँ जे होस् पैसामा चलखेल गर्न सक्थ्यो, अलिकति हिँडडुल गर्न सक्ने भएपछि मलाई चाहिँ त्याग्नै खोज्ने क्या, टाढा टाढा हुन खोज्ने।
ए ए
अब फ्ल्याटै अन्धै लिइसक्यो भने त्यो मलाई थाहै नहुने। अनि पछि अब त्यो घरमा पनि गाडी साडी अब त्यो ड्राइभरहरूसँग सबै कुरा थाहा पाउँछ भनेर होला, गाडी चाहिँ उहाँ पर लगेर राख्यो अनि आफू मात्रै आयो। अनि त्यसरी जाने भएर त धेरै नै त्यस्तो त कतिचोटि कतिचोटि गरिसक्यो उहाँले, त्यस्तो त्यस्तो गरेर हिँडेर उहाँलाई यस्तो कुरामा चाहिँ अलिक बढी सोख छ, अलि हाइफाई गरेर हिँड्नेमा चाहिँ अलिक बढी सोखै छ उहाँले।
ए अनि जस्तो त्यो जुन तपाईँले अघि भन्नुभएको थियो नि, जुन अर्कै महिलालाई अँगालेर बस्नु भएको छ भन्ने चिज, अब एउटा श्रीमतीको रूपमा तपाईँको उहाँलाई तपाईँले सिन्दुर हाल्नुभयो, उहाँले तपाईँलाई श्री सिन्दुर हाल्नुभयो, विवाह भयो, यो खबरहरू सुन्दा तपाईँले तथ्यगत रूपमा प्रमाणहरू पनि केही भेट्नु भएको छ कि यो सुनेको भरमा तपाईँ विक्षिप्त भएर बस्नु भएको छ?
हजुर, सुनेको भन्दा पनि एकचोटि उहाँले यो एउटा यो के म्यान पावर कम्पनी छ 32 पुतली बानेश्वरमा ग्लोबल भन्ने, यहाँ स्टाफ केटी एउटा सन्जु राई भन्ने, हुन त मैले नाम लिन डाइरेक्ट हुन्थ्यो कि हुन्थेन होइन, अब मलाई।
हुन्छ के?
अनि उहाँलाई त्यहाँ त्यो केटी आएपछि उहाँको चाहिँ अलिअलि अब हुन त अरू पनि छन् स्टाफ, ऊ मात्रै होइन होइन, स्टाफहरू अरू पनि छन्, सबै छन्। पछि उहाँको टुर लाने भनेर कतिवटा प्रदेश 77वटा जिल्लामध्ये कतिवटा प्रदेश अनि कति जिल्ला चाहिँ यही सेमिनारमा जाने भनेर सल्लाह भएपछि उहाँले कति खर्च गरेर 2-3वटा गाडी लिएर घुमाउनु भएको सबैलाई होइन। सबै सिद्धिएर आइसकेपछि पनि हुन त उहाँले अर्कै फ्लाइट लिइसकेको हो कि के हो पनि थाहा भएन मलाई। त्यस पछाडि कन्ट्याक्टमै आउन नखोज्ने, के पनि नगर्ने, ऊ नगर्ने। अनि त्यो ऊ महिलासँग चाहिँ पोखरामै बसिरहेको घुमिरहेको भनेर मैले धेरैजनासँग थाहा पाएँ। किनभने मैले कुरा गरेँ भने उहाँ एकदम रिसाएर एकदम एग्रेसिभ भएर कुरा गर्ने, त्यो रिसाउनु पर्ने गल्ती नगरी त रिसाउनु पर्ने कुरै छैन। मैले कहाँ हो के हो यत्रोसम्म कन्ट्याक्ट छैन, सबैजना घर आएपछि यत्रो दिनसम्म पनि यति दिनको प्रोग्राम भनेर गएको, अहिलेसम्म हजुर नआइसकेको भनेपछि खालि किचकिच गरेर नि त्यस्तै भएर बस्नु मन लाग्दैन वातावरण। अब त्यस्तै त्यस्तै कुराहरू भएपछि मैले त्यति उ नै गर्नु छोडेँ। मलाई अलिकति यो व्यवहारले जहिले पनि उहाँले त्यस्तो गरिरहने भएको भएर बिहा गरेदेखि नै जहिले पनि अलिकति कोही देखेपछि टाढा हुन खोज्ने, अलिकति त्यस्तो त्यस्तो देख्दा देख्दा अब मलाई त त्यो अलि वाक्क दिक्क त लाग्ने कुरै भयो होइन। मैले त मेन्टालिटी नै अब यस्तो मान्छेलाई भन्ने जस्तो नै भइसकेको थिएँ। अब जसलाई पनि पहिला पहिला नि जहिले नि कसलाई कसलाई बिहा गर्छु भन्दै के के छोड्दै हिँड्दै भनेर पनि मोबाइलमा 10 जना म्यासेज पनि आएको थियो। मैले त भर्खर भर्खर त्यहाँ हाम्रोमा बिहा भएको बेलामा पनि देखेको, पछि कसलाई सम्झाउनु पठाएर सम्झे अरे उनीहरूले, नत्र आउनेवाला थिए अरे।
ए तपाईँसँग बिहे हुनु अगाडिकै कुरा यो?
अब त्यो के एक्सन लिन त्यो बिहा हुनु अगाडिको कुरा, बिहा भएपछि थाहा पाएपछि ऊ घरका परिवार रिसाए, उसलाई पनि वचन दिएको रहेछ, अन्त रिसाउने भयो नि त, अब के बदमासी भएको थियो कि के भएको थियो कि त्यो मैले थाहा पाइनँ। अनि पछि यहाँबाट मान्छे पठाएर अब त्यस्तो त्यस्तो देखेपछि अब अहिले आएर हुँदा हुँदा उसँग बसेर अब म पोर्चुगल जान्छु फोन बन्द हुन्छ भनेपछि उसँग चाहिँ त्यो वैशाखको त्यही अस्ति नै यो गएको 3 वर्ष अगाडि 4 वर्ष अगाडि वैशाखमा अर्को केटी बिहा गर्छु भने जस्तो मैले सुनेँ कि उहाँकै पहिलाको ड्राइभरहरू पहिलाको, उहाँ अहिले यहाँ हुनुहुन्न क्यारे, उहाँको कन्ट्याक्ट नम्बर नै छैन मसँग, बाहिर आउट अफ कन्ट्री भनेर सुनेको छु मैले, उहाँबाट मैले थाहा पाएँ।
उहुँ, उहुँ,
अनि त्यस पछाडि मलाई पनि अति नै भएपछि मैले अब जे भए पनि त्यो अरूको कुरा मैले उ गरिनँ, आउने होला आउने होला भन्दा भन्दै यतिकै समय बित्दा बित्दै उहाँको त झन् चिठा परेछ क्या, अब पैसा नमाग्ने भई केही कुरा नहुने भयो, आनन्द भयो भनेर भन्ने पऱ्यो होला।
उहुँ, ए।
अनि एक दिन मैले मेन पावरमा त्यो कन्सल्टेन्सीमा मैले सर्च गरेपछि फेसबुकमा आएपछि मैले त्यो नम्बरमा फोन गरेर त्यो सन्जु राई भन्नेलाई मैले मागेँ फोन, म स्टाफै बनेर अब तपाईँ को भन्दाखेरि मैले नाम चाहिँ मैले पनि सही नै बताएँ, मेरै फोनकै नम्बरबाटै गरेँ, मैले एनसेलबाटै गरेँ।
उहुँ, उहुँ,
गरेपछि उसलाई दिएपछि मैले भनेँ के हो यस्तो तरिका, उहाँ त बिहा भइसकेको मान्छे, मलाई चाहिँ बिजोग बनाएर बच्चाको यत्रोसम्म पनि नगरिकन बुढा के अरे मेरो बच्चाको बिजोग बनाएर अहिले त्यसरी आएर बस्दाखेरि अहिले घुम्न जाने, दसतिर जाने, मनोकामनामा हेलिकप्टर ऊ गरेर जाने, माउन्टेनिङ त्यो भ्यू गर्न जाने, माउन्टेन फ्लाइट गर्न जाने, मनोकामनामा उसको लागि छुट्टै हेलिकप्टर गरेर जाने, मेरो बच्चाको चाहिँ बिजोग छ भने त्यो केटीले होइन म गएकै छैन।
उहुँ, माउन्टेन फ्लाइट।
अनि फेसबुकबाट मैले एक दुईवटा फोटो निकालेँ, क्लिक गरेर राखेको थिएँ, किन छैन यो गएको होइन, होइन उहाँसँग गएकै होइन म, अन्तै मेरो मान्छे छैन र जान भने त्यस्तै त्यस्तै ऊ आयो।
उहुँ,
पछि तुरुन्तै उसले कुरा लगाएको होला, मलाई फेरि फोन गरेर उसको त मेरो स्टाफ केटीलाई धम्काउने तैँले, उसको त डिआइजी कि एआइजी छ, उहाँ भोजपुरको ठुलो बाउ छ, एकदम उसले बाउलाई कम्प्लेन गरिसकेको छ, अब तँलाई तुरुन्तै समात्न आउँछ त्यहाँ घरमा बसी हेरिराखिस् भनेर भनेपछि त मलाई कन्फर्म भयो नि त, अब केही न केही छ, घरबाट निस्केर पनि गएको छ।
उहुँ, उहुँ।
अनि यो 32 पुतलीतिर एउटा फ्ल्याट लिएर बसेको छ भनेर ठुले राई कि काले राई भन्ने, ठुले राई कि काले राई भन्ने चाहिँ उहाँको डिआइजी कि एआइजी रे, अब मलाई तुरुन्तै समात्न पठाइदिन्छु रे, पुलिस पठाइदिन्छु, उसले चाहिँ आफ्नो बुवासँग मलाई टर्चर दियो भनेर सबै कुरा गरिसकेको छ भन्ने कुरा भयो।
ठुलो राई भने चाहिँ को रहेछ अहिलेको? अँ। ए अँ।
अनि उहाँ हरेक चाहिँ त्यो केटीसँग हिँडेको त अब उसले फेसबुकमा राखेको टिकटक बनाएकोहरू, मैले त त्यो हात लगाएको गहना मुख नदेखाए पनि म त लुगा सबै चिन्छु नि त।
उहुँ,
अनि घरमा भएको एउटा टवेल घरमा मैले जतन गरेर राखिदिने गरेर टवेलमा जब कोही हात पुछिदिने थिएन, म जे भए पनि आफ्नोभन्दा छुट्टै जम्मैको छुट्टै छुट्टै, हाम्रो बाबुलाई छुट्टै गरिदिन्थ्यो छुट्टै। उहाँ ऊ केटीले चाहिँ त्यही बेरेर मनोकामनामा उहाँ धारो नुहाउँदै हिँडेको छ टिकटकमा, मैले त्यही कलरको त्यही टवेल देखाएको छु कि।
उहुँ,
त्यस्तोसम्म भएपछि त पक्कै त मलाई थाहा भयो नि त यही नै लिएर बसेको छ।
उहुँ,
अनि अस्तिसम्म नि अब पशुपति कार्यक्रममा उसँगै आरती गरेको छ, मैले लाइभ हेरिरहेको छु टिभीमा।
उहुँ,
उही गएर कन्या पूजनको दिन सबै माला बाँडिरहेको छ दुईजना सँगै भएर, अब बिहा गरेर बसेको छैन भनेर कसरी भन्ने, अब उसँग छ त्यो।
उहुँ। अँ। अनि यी सारा जे चिजहरू तपाईँले खबरहरू थाहा पाउनुभयो नि, एउटा महिलाको मनमा जस्तो आफूले सबै चिज सुम्पेको श्रीमान पर स्त्रीसँग यसरी हिँडिरहेछ बसिरहेछ भन्ने प्रमाणै तपाईँले हेर्नुभयो देख्नुभयो, त्यस पछाडि तपाईँलाई के महसुस भयो?
हजुर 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 हजुर। मलाई चाहिँ कस्तो भयो भने यो धोका त मैले ठुलै पाएँ, मैले के मात्रै गरेको थिइनँ उहाँको लागि, के मात्रै गरिनँ मैले, 10 ठाउँमा कोठा सरिनँ कि यहाँसम्म कि मान्छे आएर लुक्रो गर्दाखेरि
उहुँ, उहुँ,
अब त्यहाँ
उहुँ,
कोठामा उहाँले त्यहाँ मैले फोन गरेर बाहिर नानी मान्छे बाहिर छ नि टोइलेट बाहिर जानुपर्छ भन्दाखेरि मैले त्यहाँ पत्रिका छ के हो गर्नुपर्ने, ल फोहोर भएछ भने पनि ल म सोफा फाल्छु हजुर टेन्सन नलिस्यो भनेर म कहाँ पर गएर हेरेर बसेर मलाई त्यस्तो आपत छ भनेर बच्चा च्यापेर हेरेर बसेर पनि मलाई उम्काएको मान्छे जे भए पनि ज्यानभन्दा ठुलो त उहाँले मिलाउनु होला व्यवहार भनेर पछि त्यो घरबेटीले मलाई राखी राख्दै पाऱ्यो।
उहुँ, उहुँ, उहुँ। ए।
होइन यस्तो रहेछ छोडिदिनुहोस्, तुरुन्तै छोडिदिइहाल्नु यस्तो मान्छेलाई भन्ने पनि कतिचोटि कुरा आयो। पछि पनि मलाई फोन गरेर छोडिदिएको हो उहाँलाई भन्ने पनि फोन गरेको थियो घरबेटीले।
उहुँ।
म त के भन्नु गयो भने उहाँ अहिले आउट अफ इन्डियातिर गएर बसिरहेको छ, हाम्रो त्यस्तो केही कुरा हुनु भएको छैन भनेर भनिदिएर मैले टारिदिएँ कि।
ए, त्यो कहाँ हुँदा घटना हुँदैछ?
यो कुलेश्वरमा बस्दाखेरिको कुरा।
पुलिस पक्राउ गर्न आउँदा तपाईँले जोगाइदिनु भयो?
पुलिस होइन अर्कै मान्छेहरू आएको थिए, गुन्डाहरू आएको थिए,
ओहो। ए, के त्यस्तै पीडितहरू मेन पावरको?
त्यस्तो थियो। अब त्यही त होला नि। अब म त कोही पनि न एक्कासी कहिले को ढ्याङ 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 राति डाँडामा बसेको ठाउँमा नि आइपुग्ने आउने, मलाई त अब हार्ट एट्याकै आउला जस्तो हुने नि, बच्चा सानै छ लिएर दौडादौड गर्नु पऱ्यो, आफ्नो टेन्सन छुट्टै, अब यो मान्छेहरूको लफडा बेइज्जत छुट्टै, कतिचोटि ठाउँमा घर छोड्नु, अब उहाँ त यता र उता हिँडिहाल्ने, अब त्यो कोठा सर्ने टेन्सन मलाई भएन, त्यत्रो सामान बोकेर।
उहुँ, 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 अँ,
उहाँ जहाँ भयो नि त्यो सामान त्यो किताब कति मेरो त्यो घरको माइतीको त्यो तन्ना के बाँकी भएन होला, त्यो पोको पार्दा पर्दा घरि बुटवल पठाइदियो भनेको छ, घरि त्यो कोठामा पठाइदियो। यति चाहिँ
उहाँले यो किताबहरू पनि पढ्नुहुन्थ्यो कि राख्न मात्रै?
हत्तरी किताब त अब थियो क्या अरे, अब यो दिमाग बुद्धि भए त एउटै भागवत पढे नि सबै हुन्छ नि त, त्यो त लास्ट किताब पढिरहने भएको नि।
ए अनि त्यस पछाडि के भयो?
अब त्यो यस्तो अब अहिले चाहिँ अब हामी सँगै नबसेको नै कति भइसक्यो। अब उहाँले बिचमा मलाई न बच्चालाई केही गर्ने न केही गर्ने। आज बिहानको मैले अघि नको इन्टरभ्यू हेरेर म छक्क परेँ।
त्यहाँ आउँला अलिकति। जस्तो अर्को उहाँले के भन्नुभएछ भने जो अलिकति एक गेम आउन तपाईँ र म है त, अनि त्यसपछि हामी इन्टरभ्यूमा आउँला।
हजुर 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 हस् हजुर हस्
जस्तो एक गे गर्नु अगाडि तपाईँलाई ब्ल्याकमेल गरियो अथवा धम्की दियो र तपाईँ यो विषय अब यसले बोल्छ भन्ने थाहा पाएर अनि तपाईँलाई बोल्नबाट चुप लगाएर बसियो भन्ने कुरा आएको थियो।
हजुर
के हो यो विषय? जस्तो हामीले पनि तपाईँलाई हाम्रो सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ, तपाईँ म अहिले बोल्दिनँ, म काठमाडौँ बाहिर हुन्छु भन्नुभएको थियो।
हजुर हजुर हो।
के कारणले तपाईँ चाहिँ उहाँसँग जस्तो डराउनु पर्ने स्थिति आयो?
मेरो चाहिँ यस्तो भयो, म बोल्न चाहेको थिइनँ, हजुरलाई पनि मैले त्यसै भनिदिएको हो। मैले अरू पनि पहिला एकजना उहाँ गुरु महाराजको मिडियामा आउँदा पनि कति मिडियाबाट पनि फोन आयो, कतिबाट यही बेलामा गरौँ, एक्सन लिउँ, तिम्रो लागि राम्रो हुन्छ भन्ने पनि आएको थियो मलाई कुरा।
त्यो कान्तिपुरहरूमा आउँदा?
यो मिडियामा अर्को गुरुको श्रीमान श्रीमतीको विवादित विषय आएको थियो, उहाँहरूको आउँदा पनि आएको थियो कति।
ए ए अँ अँ
मैले त्यो बेलामा पनि होस् अब होस् हाम्रो भित्रभित्रै राम्रो हुन्छ भने किन म नराम्रो नगर्ने, त्यो मलाई कस्तो भयो भने त्यो आफ्नो उहाँलाई त्यत्रोचोटि भित्र बाहिर गरिरहँदाखेरि अलिकति आफ्नो इज्जतको लाज सरम त भएन, तर हामीलाई त हामी त त्यही ठाउँमा बस्यो, त्यही ठाउँमा हुर्किया मान्छे, मलाई त जसरी पनि त्यही बाटो हिँड्नु छ, तसरी नै मुखले देखाएर हिँड्नु छ, लाज हुने भयो म मिडियामा आउनै चाहिनँ कि। मलाई त्यो इज्जत ठुलो हो नि त मेरो लागि त। आफ्नो आफ्नो दुःख सङ्घर्ष त मेरो जीवनमा कति पऱ्यो कति, त्यो त मैले आफैले सहेरै दबाएरै बसेको छु। अनि मैले यस्तो ठाउँमा चलाउनु छ त, यस्तो ठाउँमा हात हाल्नु छ त, त्यो छिटा आफ्नै मुखमा पर्छ भनेर मैले त कहिले पनि उ गर्नै चाहिनँ क्या। कति दुःख गरेर बच्चा पढाएँ, कति के गरेँ, अब टाइम उन्जेल मलाई पनि जागिर खान दिएको होइन, उहाँकै सेवामा राखिरहने, न जागिर खान दिने न केही गर्न दिने, न बाहिर जाओस् भन्ठान्ने त्यो उहाँको त्यस्तो। अब अहिले आएर चाहिँ त्यसरी फालिदिएर अब जेसुकै होस् भनेर अब कामै नलाग्ने यस्तो गरेपछि।
जस्तो तपाईँको अलिकति मैले त्यसो भने तपाईँ जागिर पेसा अथवा पढाइको हिसाबले तपाईँ के गर्नलाई योग्य हुनुहुन्थ्यो र तपाईँको योग्यताहरू ह्रास यही कारणले भयो?
हजुर हजुर होइन, म त यस्तो, म त टिचिङ गरे हो पहिला पनि होइन, टिचिङ गर्ने हो।
ए अँ
म बिचमा अलिकति बिरामी भएँ।
कति पढ्नु भएको थियो हजुरले?
म त यो उसमा हो, म त यो मास्टर रनिङमा थिएँ,
ए अँ, पछि त्यो क्लियर गर्नुभयो?
10औँ चार दिएपछि क्लियर भएको छैन मेरो, क्लियर हुनै पाएन, बिहा भयो।
ए यही कारणले। ए अँ,
हजुर त्यति नै भयो मेरो। अनि त्यस पछाडि मलाई चाहिँ जे होस् यो स्पिरिचुअल सम्बन्धी सबै जे होस् मलाई इन्ट्रेस्ट पनि भएको भएर होला, मलाई ज्ञान सबै छ कि जे होस् मलाई अलिकति एकदम ऊ छ त्यसमा श्रद्धा छ।
ज्ञान थियो। अँ अँ
म उहाँको प्रवचनहरू पनि लेख्ने, सब चिट बनाएर राम्रो ह्यान्डराइटिङले लेखिदिन्थेँ कि, अनि मैले बनाइदिएको पनि छु कति ठाउँमा जानलाई सजिलो हुन्छ भनेर।
ए जस्तो अलिकति प्रश्नमा म डाइभर्ट गर्छु। जस्तो कोटियमको जुन यज्ञ भन्ने भयो, तपाईँले भन्दै हुनुहुन्थ्यो अगाडि पनि मलाई यो विषयमा बोल्न भनेर कोसिस गर्दै थिएँ, फेरि त्यति बेला पज भयो।
हजुर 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 हजुर।
अनि यो कोटियममा आएपछि पनि तपाईँ बोल्छ भन्ने शङ्का त्रासमा चाहिँ उहाँ हुनुहुन्थ्यो?
अब त्यो त उहाँलाई अरूहरू कार्यक्रममा त जहिले नि अलिअलि चाहिँ भइरहने होला, किनभने उहाँले अरू त सबै व्यवहार मिलाएको होला भित्र पछाडि पछाडिबाट, मेरो एउटा त बाँकी नै थियो नि त। अब न कुनै बेलामा मैले बोलेको कुराले एग्रेसिभ भएर न बिचमा त्यहाँ लफडा गर्न आउँछन् कि भन्ने चाहिँ त्यो परि नै रहन्थ्यो होला। अनि कहिले पनि केही नहुने, जब कार्यक्रमहरू हुन लाग्यो त्यो वाट्सएप एउटामा मलाई नमस्ते लेखेको चाहिँ इमो त्यो आउने क्या, त्यो सम्झिरहेको छु भन्ने जस्तो पारेको होला उहाँले।
मेसेज आउने।
मैले त्यो सबै बुझेँ, मान्छेको त्यो बुझिन्छ नि त साइकोलोजी अलिकति, अब म त व्यवहार गरेको धेरै भयो उहाँसँग।
ए अँ।
अनि त्यस्तो आउने, अनि मैले मतलबै गर्ने थिइनँ। अब मैले त्यही डराएर होला, तर म गर्ने पक्षमा थिइनँ उहाँको त्यस्तो। मैले उहाँले अरूलेहरूले कहिलेकाहीँ फोन गरे पनि
अब यो बोल्नुपर्छ भन्ने तपाईँलाई कति बेला लाग्यो?
मलाई बोल्नुपर्छ भन्ने लाग्यो चाहिँ आजको बिहानको इन्टरभ्यू मलाई अघि कसै अरूले सेन्ड गरिदिएको थियो, मेरो मेसेन्जरमा सेन्ड भएर आएपछि मैले हेरेपछि चाहिँ मलाई यो सब यो पराकाष्ठै नाग्यो कि झुटको सीमै भएन उहाँले गरे।
अँ अँ
मैले त अहिलेसम्म केही पनि जतोसुकै भए पनि आफैले दबाएर राखेको थिएँ भनेको थिइनँ। अनि उहाँले चाहिँ मैले दिइरहेको छु, गरिरहेको छु, कता कता घुम्न लगेको छु।
जस्तो ब्याङ्किङ प्रणालीबाट मैले बच्चाको हेरचाह गरेको छु, पैसा ट्रान्सफर गरेको छु भने
ब्याङ्किङ प्रणालीबाट उहाँले ट्रान्सफर गरेको कस्तो भने मेरो फुपूसँग लिएको पैसा अनि किर्तिपुरबाट एकजना उहाँले चितवनको कार्यक्रममा लिएको पैसा, उहाँ एकजना बोगटी दिदी होइसिन्छ, उहाँसँग लिएको पैसा तिरेको चाहिँ मसँग एनआइसी ब्याङ्कमा मेरो नाममा पठाइदिएको पैसाको रेकर्ड मसँग छ।
त्यसको रेकर्डहरू पनि ल्याउनु भएको छ? ल्याउनु भएको छैन?
होइन, उहाँको फोनमा छ, मेरो फोनमा पनि छ नि रेकर्ड त, उहाँले पैसा पठाइदिएको त मेरोमा बसिरहन्छ।
ए ए ए ठिक छ ठिक छ।
त्यस पछाडि मैले उहाँ त्यो दिदीलाई म्यासेज गर्दै फलानु ठाउँमा लिन आउनु भनेर भेटेर दिएको, त्यो भेट्न बोलाएको छ म्यासेज मसँग। अनि उहाँलाई चाहिँ मैले पछि चाहिँ उहाँसँग ब्याङ्कबाट निकालेपछि आइएमई मार्फत गरिदिन्थेँ नि त, ट्रान्सफर गरिदिन्थेँ।
ए
त्यो बेलामा पनि उहाँले फोन बन्द गरेर बस, टेन्सन नलिऊ भने मान्छे, मैले भने म यहीँ बस्नुपर्छ, त्यो पैसा नतिरेसम्म त म फोन बन्दै गर्दिनँ, त्यो पैसा त एनी how तिर्नै पर्छ भनेर
ए त्यो पैसा चाहिँ जस्तो फुपूको पैसा अनि किर्तिपुरको मान्छेको पैसा चाहिँ तपाईँले म खोजेर उहाँलाई दिनुभएको थियो, त्यही पैसा उहाँले फिर्ता गरेको हो।
त्यो पैसा फिर्ता गरे हो।
अनि त्यही चिजलाई उसले चाहिँ जस्तो अहिले हामीसँग
अनि उहाँसँग रेकर्ड छ भने अहिले फोनमा उहाँले मसँग बकाइदा रेकर्ड छ भनेको चाहिँ उहाँले दिनुभएछ।
पैसाहरू पठाएको रेकर्ड छ भनेको चाहिँ त्यो हो।
हजुर
भनेपछि उहाँले चाहिँ जस्तो हाम्रो सञ्चार माध्यममा दियो पोस्टमै आएर उहाँले जे चिज बोल्नुभयो त्यो चाहिँ पुरा झुट छ भन्ने तपाईँको दाबी छ।
हजुर, त्यो त अब झुटै हो नि त, त्यो रेकर्ड त मसँग पनि छैन। उहाँले कति पैसा पठाइसकेको, कति चाहिँ कतिजनालाई दिनुपर्ने म्यासेज मसँग छ। अब फुपूसँग भएको कुरा चाहिँ मैले घरमा खानासाना खान आउँदाखेरि मैले हजुरको पैसा आइपुगेको छ फुपू दिदी लिनु भनेर मैले ब्याङ्कबाट निकालेर राखिदिएँ, त्यो छुट्टै भयो, त्यसको प्रमाण अलि नहोला, तर उहाँले पठाइदिएको पनि छ, मसँग भएको पनि छ।
दिन
अब त्यो अर्को दिदीलाई पठाएको त छ नि त मसँग, उहाँले अस्ति कार्यक्रममै बोलाएर उहाँलाई सम्मान गर्दै होइसिन्थ्यो त, त्यो पैसा नतिरेर।
ठिक है ठिक है। त्यो जस्तो अनि अदालतमा भएको उसले मैले छोडपत्र गरिसकेँ, मैले छोराको भाग पनि दिइसकेँ भन्ने हिसाबको चाहिँ हुन्छ नि, उहाँसँग के थियो र के दिनुभयो त उहाँले?
हजुर हजुर हजुर, उहाँले अब थिन त धेरै थियो होला। अब मैले एकचोटि बच्चाको कागज बनाइदिनु पर्यो, मेरो बच्चा अलिकति बिरामी पनि भइरहने, मलाई पैसाको समस्या त छुट्टै थियो। अब म यो मान्छेसँग माग्दै माग्दिनँ, मलाई त्यो आफै लज्जित जस्तो भएँ कि म पैसाको लागि गर्दा बरु जस्तो सक्छु म जसरी पढाउँछु बच्चालाई, सस्तै स्कुल पनि पढाउँछु भनेर मैले माग्न पनि गरिनँ। मलाई कागजपत्रको एउटा थियो कि, किनभने अब बच्चालाई त 8 क्लासमा त जसरी नै खोज्ने भयो, त्यो जन्म दर्ता नबनाइदिँदा मलाई साह्रै नै त्यही एउटाको आशा, मलाई बच्चाको केही भयो भने राम्रै हुन्छ भनेर त्यही मात्रै आशा हो कि मलाई अरू केही पनि स्वार्थ भएन, त्यति मात्रै एउटा भएर मैले फोन गर्दाखेरि कागजपत्र म बनाइदिनँ, त्यसले अंश लिन्छ भोलि पर्सि फेरि त्यसले सबै अंश लिइदिन्छ, कागजपत्र त म बनाउँदै बनाउँदिनँ भन्ने कुरा भयो।
ए
अनि मैले के गर्ने त अब, मैले कागज त बच्चाले स्कुलमा पनि अस्ति मैले खालि हस्पिटलको एउटा दिएर पठाएको छु, मैले कागज अहिले बनेको छैन, उहाँको आउट अफ कन्ट्री भइसिन्छ, म बनाएर लिएर आउँला भनेर मैले गरेको छु। स्कुलबाट त मलाई फोन आएको आइछ भनेर भनेपछि त्यस्तो कुरा हुँदाखेरि अहिले आएर के भयो भने एउटा मैले मेरो वकिल साहबसँग उहाँले चाहिँ कस्तो भने हाम्रो बिहा नगर्दादेखि नै हाम्रो घरमा आउने जाने भइरहेको वकिल साहबले चाहिँ उहाँको सब थाहा छ, उहाँको आउँदा जाँदा उहाँलाई हरेकमा पनि उहाँले साथ दिएर अब उहाँले कुनै आजसम्म पनि उहाँ वकिल साहब हामीसँगै बसिन्छ क्या, सबै थाहा छ उहाँलाई ए टु जेड हिस्ट्री, कस्तो कस्तो स्थिति पऱ्यो, के पऱ्यो, हाम्रो घर त्यहाँ कसरी त्यसरी गयो, मेरो के भयो, हाम्रो कसरी बिल्ली बाट भयो, अहिले हामी रोडमै आयौँ भन्ने कुरा उहाँलाई भनिरहनै पर्दैन कि, सब थाहा भयो। उहाँले नै शम्भु थापासँग लगेर भेटाइदिएको पनि उहाँले नै हो पहिलोचोटि।
ए
त्यस्तो त्यस्तो पर्दै जाने वकिल साहबहरू हुनुहुन्छ। अनि उहाँसँग मैले कुरा गर्दाखेरि उहाँबाट कहाँबाट कुरा पुगेर उहाँको कानमा पुगेछ, उहाँ चाहिँ माइती पक्ष एग्रेसिभ भएको छन्, यो कार्यक्रममा आफ्नो के के छ आफ्नो पर्सनल कुराहरू मिलाउनु होला भन्ने कुरा चाहिँ उहाँ अब अर्को वकिल साहबले गरिदिनु भएछ क्या। उहाँको अहिले त्यो कुन चाहिँ अर्को मुद्दामा हेरिरहने वकिललाई कानमा परेछ। अनि त्यस पछाडि कुरा निस्केपछि उहाँले चाहिँ अब मलाई त कस्तो भने बच्चा पढाउन यत्तिकै समस्या छ, कस्तो समस्या छ मलाई, अब त्यो मलाई नै थाहा छ है, कति अब बहिनीहरूले भाइहरूले बाहिरबाट पठाउँछन्, आफै बोझ भएर बस्नु परे जस्तो भइरहेको छ मलाई, त्यसमा त्यो टेन्सन छ। अनि भएकोमा चाहिँ उहाँले चाहिँ अब कुरामा कुरा गर्दाखेरि अब बच्चा अंश पनि लिन पर्दैन, अब डिभोर्सको कुरा गरेपछि त आनन्द भयो नि त भन्ने कुरा भएर होला नि त। अब मलाई पनि अप्ठ्यारोमा परिरहेको, म बच्चाको बनाइदिन्छ, बनाइदिने कुरा भएपछि त खुसी पनि भयो, यत्रो वर्षसम्म त कुरिसकेँ नि मैले बच्चाको कागजपत्रको लागि। अनि गरिसकेँ, गर्दाखेरि अब मैले महानगर त्यो परिचय पत्र पनि बनाउनु पाइनँ, मेरो बिहा दर्ता पनि केही नभएको, केही नभएर केही बनाउनै पाइनँ मैले पनि, योपालि बनाउनु पर्ने थियो भने बनाउनु पाइनँ। अनि म चाहिँ ल भनेपछि उहाँले अब यो कार्यक्रममा आउँदिनँ, अब भाँडो भैलो केही हुँदैन भन्ने पऱ्यो होला पक्कै नि। अब उहाँको के सोच्यो, त्यो चलाख दिमाग छ क्या अरे एकदम, त्यो हरेक कुरा सोचिरहेको हुन्छ हरेक समय, त्यो सोच्ने बाहेक अरू केही छैन, त्यो कसरी हुन्छ आफ्नो कसरी फाइदा हुन्छ भन्ने मात्रै सोचिरहने। अब अंश लिन्छ भनेपछि म झस्याङ्ग भएँ, यत्रो डर पो रहेछ त अहिलेसम्म। अब हामीले त त्योतिर त ध्यानै छैन कहिले पनि, अब त्यस्तो सोचाइ नै छैन।
दिनुपर्छ भन्ने।
अनि त्यस पछाडि मैले कुरा गर्दा गर्दै ल त्यति गर्ने हो भने अदालतमा गएर म यति पैसा बच्चा जम्मा गराइदिन्छु, 25 लाख जति म जम्मा गराइदिन्छु बच्चाको नाममा, अंश नि त्यही हो, सबै त्यही हो, त्यही गर्नुपर्ने हो, ल कागज गरौँ न भनेर अस्ति यो पूर्वाङ्गको दिन चाहिँ उहाँसँग अनि त्यस पछाडि झै झगडा नगर्ने, अब केही नराम्रो ऊ नगर्ने भन्ने कुराले चाहिँ गराएर अब मैले मेरो घरमा मम्मीलाई पनि थाहा छैन, मेरो एउटा साइली बहिनी लिएर उहाँको घरमा पनि कसैलाई सल्लाह गरेकी छैन उसले, मेरो लागि भनेर आइदिएर हामी दुईजना गएको हो।
नबोल्ने। ए, अनि त्यो अदालतको प्रोसेसबाटै टुङ्गिसक्यो त्यो छोडपत्रको पछि?
टुङ्गेको भने मतलब उहाँले पैसा दिन्छु भनेको अलिकति पैसा दिएको ब्याङ्कमा जस्ता तस्तै छ, त्यो मैले चलाएकै छैन।
कति पैसा हालिदिएको छ उहाँले?
त्यो 25 लाख फ्रिजको फ्रिजै भइरहेको छ, त्यतिकै छ, त्यो चलाउनै भएको छैन। अब अरू पैसा तिमीलाई दिउँला भनेको चाहिँ त्यो पाएको छैन मैले, त्यतिकै छ। अदालतमा चाहिँ दियो भन्नु भने भएर दिएको भनेको
जस्तो त्यो अदालतमा चाहिँ दिए भनेर उसले,
भन्नु, नत्र कुरा मिल्दैन भनेर दौडादौड गरेर हुन पनि बच्चाको
ए जस्तो उहाँले जस्तो यति समयसम्म तपाईँको आफ्नो जीवन पनि सकियो, त्यो क्षतिको रूपमा उहाँले कति पैसा दिन्छु भन्नुभएको थियो त नि?
अब उहाँले त त्यो दिने भन्ने त कहिले पनि कुरै निस्केन। मलाई त जहिले पनि 5 लाख रुपियाँ यस्तैमा गर भन्ने हो, उहाँले रेटै 5 लाख रुपियाँ जति राख्ने बिचबिचमा त्यो त
ए, अनि त्यो चिजहरूमा तपाईँ सहमत हुनुभयो त यति समयसम्म?
त्यो भएन। मैले त बच्चाको कागजकै लागि अड्किरहेँ, मलाई त पैसातिरको नै भएन।
जस्तो यो कागजको लागि पनि उहाँको एक
बच्चाको कागज अनि प्लस यो एउटा यो उसको यही हाम्रो ऊ सम्बन्धी मुद्दा सम्बन्धीले भएको अलिकति मेरो यो भएको समय उहाँले त्यो अलिकति मेरो कमजोरी देखेर उहाँले यत्रो बदमासी गर्नु भ्याएको, मलाई यो मेरो जिन्दगी नै डामाडोल पार्नु भ्याएको पनि त्यही कमजोरी उहाँको त्यही मुद्दा सम्बन्धी लिएर आफैले गरेर मलाई
ए त्यो जुन ऊ आफैले चाहिँ पैसा लिएको विषयलाई मुद्दा, अनि यो मुद्दाकै कारणले तपाईँको जिन्दगी उसले बर्बाद बनाइदियो भन्ने छ।
भयो, त्यस्तै भयो। अब यो कहीँ जान्न कतै जान्न, पुलिसको धम्की दिएपछि डराउँछ, उसको धम्की दिएपछि डराउँछ।
जस्तो उहाँले तपाईँको विषयमा जे जे हाम्रो मिडियामा बोल्नु भएको छ नि, त्यो विषयमा तपाईँसँग भएको तथ्यहरू, तपाईँमाथि जे जे उसले आरोप लगाएको छ नि, त्यसमा तपाईँसँग के के छ त?
हजुर
जस्तो उसले के भनेकोमा तपाईँको के आपत्ति छ?
होइन, अघि बिहानको इन्टरभ्यूमा मैले भनिसकेकोमा मलाई केमा आपत्ति भने उहाँले आफ्नो जिम्मेवारी, आफ्नो बच्चाको बाउ भइसकेपछि गर्नुपर्ने जिम्मेवारी केही पनि नगरिकन पनि उहाँले मैले यो गरेको छु र त्यो गरेको छु भनेकोमा मलाई त्यो कुरामा चाहिँ मलाई साह्रै नै ऊ भएन। अझ बेला बेलामा मैले दसैँ तिहार खर्च दिएको छु। अब दसैँ तिहारमा कसरी,
यो सबै चिज चाहिँ उहाँले झुट बोल्नु भएको हो यहाँ आएर?
त्यो झुटै हो।
सबै झुट हो?
किनभने उहाँलाई बिचमा एउटा फर्स्टको स्कुल पढेको बाहेक उहाँलाई मैले बिचमा कुन स्कुल पढाएँ, अहिले कुन स्कुल पढ्दैछ बच्चाले एकदम रहर गरेर मैले एउटा उसको सानै बेलादेखि एउटा ठुलो स्कुलमा पढ्ने इच्छा थियो र मैले अहिले आएर मैले त्यो गरेँ।
त्यो स्कुलको नाम अहिले सार्वजनिक नगर्नु होला, ठिक छ।
हजुर गर्दिनँ म, त्यो गर्दिनँ, तर इच्छा राखेर मैले गरेँ त्यो पनि थाहा छैन उहाँलाई। अब जब कि अहिले फेसबुकबाट उहाँले त्यो कसैले उ गरेर हिँड्दै कुरा नत्र त्यो के पनि थाहा, कति क्लास पुग्यो पनि थाहा छैन उहाँलाई, कसै थाहा पाइसक्यो कि अब त्यो कसैले भनेर अब बिचमा उ गरेर थाहा छैन।
जस्तो उहाँको चाहिँ हामीले पनि प्रश्न उहाँलाई गऱ्यौँ, मैले ब्याङ्किङ प्रणालीबाट पैसा दिएपछि त भयो, मैले दिइसकेँ नि, त्यही त हो मेरो पतिको धर्म भन्ने हिसाबले कुरा गर्नुभएको थियो यहाँ।
हजुर हजुर
हामीले त्यसमा प्रति प्रश्न पनि गऱ्यौँ, त्यही मात्रै हो त तपाईँको एउटा श्रीमान श्रीमतीको बिचको सम्बन्ध भने भनेर हामीले पनि सोध्यौँ।
हजुर।
अनि त्यो सुन्दाखेरि तपाईँलाई के लाग्यो?
मलाई त भन्ने र सुन्नेसम्म उहाँ कतिसम्मको पैसामा उहाँले सम्बन्ध गर्न खोज्नुभयो होइन, उहाँ सबैलाई त्यही नै गर्ने हो। पैसा भएपछि त जे नि हुन्छ, पैसा भएपछि मान्छे नि हुन्छन्, पैसा भएपछि जे नि हुन्छन्। तर पैसा नहुँदाको स्थिति नि उहाँले राम्रोसँग देखाएको छ। पैसा नहुँदा को साथमा थियो को साथमा थिएनन् भन्ने पनि उहाँलाई जस्तो राम्रोसँग चाहिँ कसैलाई पनि थाहा छैन होला होइन। को साथमा भए, कति आफ्नै मान्छे आफ्नै जन्म दिने मान्छे नै आफ्नो साथ भएनन्। तर मैले त आफ्नो कर्तव्य निभाएँ नि, आफ्नै मैले पतिव्रता धर्म त मैले निभाएँ, मैले केहीमा छोडिनँ। मैले आजसम्म पनि मैले कुनै पनि कुरामा म चुकेको पनि थिइनँ। तर मलाई यो झुट असह्य भयो क्या। अब चाहिँ अब मैले हरेक ठाउँमा मैले होस गरेर, किनभने लड्दै पढ्दै उठेको मान्छे आफ्नो तरिकाले गरे होला गरोस् भनेर मैले हुँदा हुँदा यत्रो वर्षसम्म अर्को बुढीलाई त्यत्रो परिवारै पालेर उसको हाइफाई गरेर बस्दा मेरो छोरालाई मैले एउटा कोलेस्ट्रोल भएको बच्चालाई किवी समेत किनेर खान्दिन नसक्दा उसलाई राम्रो हुन्छ भन्दाखेरि पनि म सहेर बस्न सकेँ, गरेको थिएँ मैले होइन। तर आज उहाँ चाहिँ ले चाहिँ मैले गरेको छु, मैले 4 वर्ष मैले गरेको छु, किन नगर्नु, मैले गरेको छु भनेर भन्दाखेरि चाहिँ त्यो मलाई असह्य नै गाह्रो भयो कि। उहाँले अरू त्यत्रो आधी सही आधी झुट आधी सही झुट बोल्दै गएको ठाउँमा त्यो एउटा पनि त एउटा कुरा सही गरिदिए भए मैले हो मैले दिन सकिनँ भनिदिए भए त मलाई पनि मनमा बुझ्थ्यो होला नि त्यो चित्त, उहाँले सही एउटा कुरा त सही बोल्छ नि उहाँले भनेर। अब अहिले मैले कसैसँग बिहा नगरिकन बसिरहेको छु, उहाँले मैले बिहे नगरिकन बसेको छु भनेर उहाँ झुट बोल्दै हुन्छ। अब 4 वर्षसम्म त उहीँ केटीसँगै रिलेसनसिपमै बसिरहेको छ होइन, यहाँ कि उहाँको परिवारसँग सँगै बसेको छ। अब मलाई त्यस्तो दुःख दिएर मेरो बच्चालाई दुःख दिएर उसले अब कति उ गर्छ। अब त्यो मिडियामा उहाँको नराम्रो आउँदाखेरि उसको फेसै कस्तो हुन्छ त्यो बच्चाको, अब उसले केही बोल्न पनि सक्दैन, के गर्न सक्दैन। यस्तो धर्म सङ्कट भयो कि सर मलाई उहाँले सब पत्रिकामा कसैले तारिफ मेरो बाबा भनेर पनि उसले कसैलाई भन्नु सक्दैन, उहाँ भन्दैन।
उसले पनि जस्तो
पत्रिका स्कुलमा पत्रिकाहरू ल्याएर पढ्न दिन्छ, उसको मिडियामा आइरहेको हुन्छ, हेर्छ, कुरा सुन्छ, आउँछ, दिउँसोभरिको कुरा आएर बेलुका घरमा भन्छ। उसले मेरो यो भन्छ, ऊ गर्छ, आज हामीलाई टिभीमा यसरी के अरे मिडियामा यसरी पत्रिका पढ्न दिएको थियो, अनि यसरी यसरी कार्यक्रम भइरहेको रहेछ, यस्तो यस्तो मान्छे यो भनेर।
के भन्छ बाबुले चाहिँ के भन्छ?
अब राम्रो कुरा आउँदा राम्रै कुरा भइरहेको हुन्छ, नराम्रो तर उसले पनि जे भए पनि उसले राम्रो कुरा सुनेर कहिले पनि यो मेरो बाबा हो भन्नु पनि सकेन, आजसम्म पनि उसले गोप्य नै राख्नु परेको छ। अब नराम्रो आउँदाखेरि त यसै नि उसै नि भन्ने भनिँदा पनि भनिएन, अब यसै नि नचिनाएपछि कुरै भएन नि त्यो त
उनले चाहिँ बाबुले राम्रोसँग चिन्ने हो भन्ने थाहा छ, तर राम्रोसँग व्याख्या विश्लेषण केही पनि गर्दैन बच्चाको बाबाको।
गर्दैन। उसलाई अब बुझ्यो नि उसले, पहिला एक दुईचोटि लकडाउनको बेलामा पनि कहाँबाट आइपुग्या हो, 2-4 दिन यसो आएको, त्यो बेला पनि तनावै तनाव झगडा उसले देख्यो त्यो। त्यस पछाडि उसलाई त्यो मनमा नराम्रो लाग्यो, बाबाले त कहिले नि हामीलाई सुखै नदिएर रातभरि रुवाबासी उसलाई दुःख दिने टेन्सन दिने भन्यो, त्यत्तिकै भयो। त्यस पछाडि गएपछिदेखि हाम्रो राम्रो नि अब त्यो उहाँ टाढा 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 बस्यो, कता कता कार्यक्रम गरेको त्यहाँबाट पनि के के भयो भनेर भन्यो, त्यस्तै त्यस्तै भयो। अब त्यही नै हो।
जस्तो अब तपाईँले एउटा पोको बोकेर आउनु भएको छ, त्यो केही हामीसँग सम्बन्धित अथवा त्यो तथ्य प्रमाणहरूसँग सम्बन्धित केही हो कि?
अब यो त मेरो एउटा त्यही बिहा भएको बेलाको सिडी हो।
सिडीहरू छ,
हजुर, बिहा भएको बेलाको
फोटोहरू पनि छ,
सिडी छ। फोटो अहिले तत्काल मेरो फोनमा हुनसक्छ, यसरी यही प्राइभेट फोटोहरू।
त्यो सिडीहरू पनि त्यो हामीलाई दिन मिल्छ?
अब सिडी
को फोटो कपी गर्न मिल्नलाई अथवा केही कपी गर्नलाई?
हजुर त्यो कपी गरेर राख्न मिल्यो। हजुर
अरू के के छ तथ्यहरूसँग जस्तो त्यो बिचमा यो तपाईँहरूको जीवनका त धेरै चिज होलान्, उसले यहाँ केही कुराहरू बोलेर जानुभएको छ उहाँले, त्यसलाई उहाँले बोलेको चिज झुट हो र यो चाहिँ सत्य हो भन्न सक्ने हामीसँग कुनै तथ्य प्रमाणहरू केही छ? त्यो धेरै उहाँको 2 घन्टाको लामो इन्टरभ्यूमा तपाईँ त प्रत्यक्ष जोडिनु भयो, के के छ त्यो?
हजुर, उहाँको चाहिँ यस्तो छ, अब उहाँले चाहिँ प्रमाण चाहिँ पछि शङ्का बानी गर्ने मान्छे अलिकति उहाँसँग सम्बन्ध अलिकति खराब भयो जस्तो भयो कि उहाँले शङ्का बढी गर्ने, यो मान्छेले चाहिँ मलाई पछि हानि पुऱ्याउँछ कि, यो मान्छेका त्यो डायरी छोड्नुहुन्न, यो मान्छेका कागज छोड्नुहुन्न, यो मान्छेलाई फोन नम्बर छोड्नुहुन्न भन्ने किसिमको मान्छे। घरमा अलिअलि अलिअलि गर्दै कागजपत्र सबै ओसारेको स्थिति होइन, अलिअलि त्यो ड्राइभरलाई पठाउँदै उहाँलाई यो चाहियो अरे, यो चाहियो अरे, यो चाहियो अरे भन्दै मुद्दा मामलाको कागजदेखि लिएर उहाँले के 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 केही पनि छोडेको पनि छैन, सबै लिएरै गएको हो।
ए
अब अलिअलि चाहिँ मसँग त्यही मेरो बिहाको सिडीहरू बाँकी, उहाँले त्यहाँभित्रबाट चाहिँ ए के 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 लेखेर पठाएको चिठीहरू चाहिँ अझै पनि मसँग भएको हो। सिडीमा त फोटो निकालिरहन पर्ने भने त्यो मेरो त्यो घरमा भएको त्यो ल्यापटप अलिकति डिस्ट्रोय भएको भएर त्यो फोटोहरू ऊ भएको भएर सिडी चाहिँ छ मसँग।
यहाँ हामी निकालौँला।
हजुर
हुन्छ ल। अब अरू बाँकी जस्तो मैले तपाईँसँग लामो कुरा गरेँ एउटा भाइको रूपमा, तपाईँ दिदीको रूपमा, के मैले छुट्याएको छु अथवा तपाईँले भन्नुपर्ने केही छ भने तपाईँले भनिदिनु होला।
हजुर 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 हजुर
मैले सोध्न छुटाउन सक्छु कतिपय कुराहरू, यस्तो पनि छ, यो चिज तपाईँले मलाई छुटाउनु भयो, त्यो चिज म भन्न पर्ने थियो भन्ने चिज केही छ?
हजुर। होइन, अब कुरा त त्यस्तो केही पनि छैन। अब म अहिलेसम्म अहिले पनि म यहाँ आउने म मिडियामा आएर म यस्तो बोलौँला ओरौँला भनेर सोचेको पनि थिइनँ। म कहिले पनि म सधैँ जतिसुकै उहाँले खेदो खने पनि म उहाँको भलाइ नै चाहने मान्छे हो। तर उहाँलाई चाहिँ मलाई आजको इन्टरभ्यूले कस्तो भयो भने अहिले मलाई यहाँको यो इन्टरभ्यू हेरेपछि मलाई 10वटा 20वटाको फोन आयो, घरमा फोनको कति ऊ भयो मलाई, तिमीहरूले चाहिँ तिमीहरू ऊ नै नराम्रो रहेछ, पैसा लिएर, मैले त त्यसो गरेको छैन, मैले पैसा पाएको छैन, मैले बच्चाको अगाडि किन झुट बोल्ने, प्रमाण बच्चै छ, मैले कति दुःख गरेर कति के के गरेर कतिसँग ऋण गरेर कतिसँग के के गरेर मैले बच्चाको फी तिर्दै आएको छु भनेर। उहाँ आजसम्म स्कुलमा त उहाँले राम्रै गरेर आयो भने त इन्टरभ्यू प्यारेन्ट्सहरू मिटिङमा गएर उहाँले ऊ गर्नुपर्ने, नत्र उहाँ कसैले देखाएको छ न कसैले केही गरेको छ होइन।
अब त्यस्तो भयो। मलाई आजको इन्टरभ्यूले मलाई यहाँसम्म आउन बाध्यता चाहिँ उहाँको त्यो झुटले पार्यो क्या, अरू केहीले भएन।
झुटले।
मैले आज त पराकाष्ठै नाग्यो क्या उहाँको झुटले।
जस्तो अब अलि अन्तिममा पनि आयौँ हामी होइन, जस्तो उहाँको विषयमा बाहिर के छ भन्दा विभिन्न नामले उहाँ चिनिनुहुन्छ। अहिले पशुपतिको कोटी होमले त उहाँ आफै के भन्दै हुनुहुन्छ भने मलाई चाहिँ यज्ञ शिरोमणिको रूपमा उपाधि दियो, अब म चाहिँ यस्तो पात्रको रूपमा आउँदैछु भनेर उहाँको एउटा परिचय छ चित्र बाहिर, विजय कृष्णमूर्तिजी महाराज भने चाहिँ यस्तो मान्छे भनेर। तर तपाईँले एउटा श्रीमतीको रूपमा उहाँलाई नजिकबाट निहाल्नु भएको छ। अब अन्तिममा के भनिदिनुहोस् भने यो मान्छे बाहिर देखेको जस्तो हो कि होइन, भित्र के हो बाहिर के हो, तपाईँले नजिकबाट निहाल्नु भएको छ नि त।
अब झुटको सहारा लिएर माथि जाम्ला भन्यो भने त त्यो कहिले नै सफल हुँदैन। उहाँले सत्यको सहारा लिएर अहिले लास्ट आवरमा नि आएर चलेको भए राम्रै हुन्थ्यो होला। जहिले पनि सत्य नै जित हुन्छ अन्तिममा गएर, होइन। अब उहाँले गरेर अहिले उपाधि दिएर दुनियाँ गरेर उपाधिले मात्रै केही हुनेवाला छैन। उहाँ त्यो सर्टिफिकेट किनेर ज्योतिषमा गयो, ज्योतिषको सर्टिफिकेट किन्ने, जहाँ जहाँ गयो पढाइको सर्टिफिकेट किन्ने गरे जस्तो होइन, होइन। किनेरै सबै चिज गर्ने यस्तो होइन। अब मलाई चाहिँ यो झुट बोलेर आफ्नो लागि अर्कालाई नराम्रो बनाएर आफ्नो स्वार्थको लागि आफू माथि जानलाई नराम्रो बनाएर गर्ने चाहिँ मलाई राम्रो लागेको छैन। किनभने पैसाको पछि त जो पनि दौडिन्छन्, हरेकले साथ दिन्छन् उहाँलाई, र जुन दिन पैसा नभएको दिनको स्थिति त उहाँले सबैभन्दा राम्रो
जस्तो आवरणमा विजय कृष्णमूर्तिजी भन्ने जे मान्छे छ नि, उहाँ चाहिँ भित्र चाहिँ त्यस्तो बाहिर जे राम्रोको रूपमा यस्तो मान्छे उस्तो मान्छे भनिन्छ त्यो चाहिँ होइन
होइन।
होइन होइन।
मलाई लागेन, मलाई लाग्दैन।
तपाईँले त नजिकबाट हेर्नु भएको छ, बाहिर त जसले देखेको।
मैले राम्रोसँग चिनेँ, मैले जस्तो राम्रोसँग उहाँलाई सायद कसैले चिने पनि छैन होला, अब चिनेकै छैन कसैले पनि, त्यस्तोसँग मैले चिनेको।
अब अन्तिममा भनिदिनुहोस्।
के हो भनेर भन्नुपर्दाखेरि अब उहाँ चाहिँ आफ्नो